यो एउटा यसमा ल्याप्लास ट्रान्सफर्म पनि दिएको छ। अब यसो हामी भन्छौँ कि ल्याप्लास ट्रान्सफर्म हामी त्यो एउटा टपिक स्किप गरिदिन्छौँ, हामी यसलाई पढिहाल्छौँ भने त्यो हुँदैन। किन हुँदैन भने ल्याप्लास ट्रान्सफर्मबाट यसको न्युमेरिकलहरू कतिको रिलेटेड भएर हामीले ल्याप्लास ट्रान्सफर्म भने यसकै ऊ मान्नुपर्छ कि ल्याप्लास ट्रान्सफर्म भनेको यसकै इन्टिग्रल पार्ट मानेर हामी त्यसरी पढ्छौँ। अब एकैछिनमा सुरु गरेँ। अनि म एउटा नोटबाट सेयर गर्छु। मेड इजी भन्ने कतिको साथीलाई थाहा होला। मेड इजी भन्ने इन्डियाको गेट प्रिपेरेसन गर्ने क्रममा
यस सर, इन्डियाको साइट हो इन्जिनियरको लागि।
हो हो हो। अनि त्यो मेड इजीमा मैले पढ्दाखेरि, म गेटको प्रिपेरेसन गर्दाखेरि जे होस् मेड इजीमा त म गरेको थिएन, अर्को वानीमा गरेको थिएँ। अनि मैले त्यहाँको नोट एउटा प्रोजेक्ट गरेर पढाउँछु तपाईँ।
सर, तपाईँ एटेम्प गर्नुभयो थियो गेट?
एटेम्प गरेको थिएन, क्लास गरेको थिएँ। वानी इन्स्टिच्युट भन्ने छ इन्डियाको। त्यति बेला म के थिएँ भने म अब त्यसले के गर्थेँ भने म टपरहरूलाई फ्रीमा पढाउँथेँ, कलेजको टपरहरूलाई। अनि म बाई चान्स 4वटा सेमेस्टर टप गरेको थिएँ। अनि जे होस् मैले फ्रीमा पढ्ने मौका पाएँ। अनि त्यसको नोट एउटा मलाई धेरै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। हाम्रो सिलेबसबाट ट्याक्कै म्याच गर्ने खालको नोट छ। अनि त्यही म प्रोजेक्ट गरेर पढाउँछु अहिले ल। अनि अब सुरु गरौँ होइन, एउटा अझै प्रोजेक्ट गरौँ। हस्, अब आजको क्लास जेनरली दुई तिनवटा नोटबाट छ। त्यसमा पढाइसकेपछि तपाईँहरूले चुज गर्नु होला, तपाईँले इजी कुन लाग्यो अनि त्यही अनुसार हामी जाउँला। पढ्नुभन्दा पहिला केही सानो कुराको हामी डिस्कसन गरौँ है। थोरै एउटा कुराहरू केही बुझ्नुपर्ने छ, त्यो बुझौँ। अब हामी आज सबभन्दा पहिला के पढ्नेछौँ भन्ने, आज अब के छ भन्ने तपाईँको अरे हामी दुईटा कुरा हुन्छ, इन्डक्टेन्स र क्यापासिटेन्स है। अब यसमा रेजिस्टरमा करेन्ट बगे जस्तो करेन्ट बग्दैन इन्डक्टर र क्यापेसिटरमा है। इन्डक्टरमा र क्यापेसिटरमा म भोल्टेजकै कुरा गर्छु भने जसरी अब एउटा मानव रेजिस्टर छ है, यो दुईटा रेजिस्टर तपाईँले भोल्टेज सोर्समा कनेक्ट गर्नुभयो, यो 12 भोल्टको भोल्टेज सोर्स हो, यो 8 र 4 भोल्टको रेजिस्टर हो। अब यसमा जब तपाईँको यो एउटा ब्याट्रीबाट स्विच लागेको हुन्छ होइन, एट इन्स्टेन्ट है, एकछिनमा तपाईँ स्विच अन गर्नुहुन्छ नि, अनि यता करेन्ट कति मुभ हुन्छ, कति फ्लो हुनुपर्ने, 1 एम्पियर फ्लो हुन्छ होइन। तपाईँ स्विच अन गर्दैखेरि के हुन्छ, करेन्ट फ्लो हुन्छ, यसमा डिले हुँदैन। डिले भन्नाले अब म ट्याक्कै एउटा प्र्याक्टिकल इक्जाम्पल बुझाउँदाखेरि तपाईँले चार्जर अफ गरेपछि पनि तपाईँको चार्जरमा लाइट केही बेलासम्म बल्छ है, बल्छ नि। तर त्यही तपाईँको हिटर कतै छ है, अब हिटर छ, हिटरमा या भनौँ न फिलामेन्टको बत्ती छ, फिलामेन्टको बत्तीमा तपाईँले ट्याक्क स्विच अन गर्नुभयो अनि त्यति बेला झ्याप्पै बल्छ, स्विच अफ गर्नुभयो त्यति बेला निभ्छ, यसमा डिले टाइम चाहिँ हुँदैन। तर त्यही चार्जरमा के हुन्छ भने तपाईँले जब स्विच अफ गर्नुहुन्छ नि अनि केही छिन लगाएर त्यो निभ्छ। अब त्यो किन निभ्छ भने एउटा स्टोरिङ मेकानिजम हुन्छ, एउटा भनौँ न ट्रान्जिएन्ट मेकानिजम त्यसमा एक्जिस्ट गर्छ। अब त्यो ट्रान्जिएन्ट मेकानिजम के हो भने तपाईँले जस्तो यही सर्किटमा अब म 8 ओमलाई, यो 8 ओम्सलाई इरेज गर्छु है, 8 ओम्सलाई इरेज गर्छु, यहाँ इन्डक्टर छ है। अब इन्डक्टरबाट करेन्ट बग्छ, त्यो भनेको आइएल हो। अब तपाईँ सोच्नुहुन्छ कि म यो इन्डक्टर त अब तपाईँलेहरूलाई थाहा होला कि डिसीको लागि इन्डक्टर के हो, सर्ट सर्किट हो नि, हो कि होइन? यो त सानो कुरा हो, सर्ट सर्किट हो डिसीको लागि।
हो सर।
अब यहाँ म स्विच अब अन गर्छु। अब तपाईँ के सोच्नुहुन्छ भने स्विच अन गर्ने बेला नै यो सर्ट सर्किट जस्तो बिहेभ गर्नु पर्यो है। अनि यो सर्ट सर्किट जस्तो बिहेभ गरेपछि स्विच अन गर्ने बेला नै आइएलको एक्रोस 8/4 भोल्टेज डिभाइड बाई रेजिस्टेन्स, त्यो भनेको 2 एम्पियर करेन्ट बग्नु पर्यो। तपाईँहरूको सोचाइमा नर्मल बुझाइमा त यही हुन्छ नि होइन?
हो सर।
बुझाइमा यही हुन्छ कि डिसी हो, इन्डक्टर हो, इन्डक्टर त सर्ट सर्किट हुन्छ डिसीको लागि भने स्विच अन गर्ने बित्तिकै के हुन्छ, यसको एम्पियर भने यो भित्रबाट 2 एम्पियर करेन्ट फ्लो हुन थाल्छ, यो एउटा सर्ट सर्किट जस्तो एक्ट गर्छ है। त्यस्तो हाम्रो सोचाइ हुन्छ, तर त्यस्तो चाहिँ हुँदैन। किन हुँदैन त्यस्तो त है? त्यस्तो किन हुँदैन भन्ने त्यो प्रुफको कुराहरू या अरू कुराहरू हामी पढ्छौँ है, त्यस्तो किन हुँदैन भन्ने। तर तपाईँ यसो बुझ्नुहोस् कि अहिले स्विच अन गर्दाखेरि है, मानौँ कि स्विच अहिले म अफ गरेको छैन, अहिले स्विच अन छ। अब यति बेला इन्डक्टरको करेन्ट कति होला? 0 होला। भने झट्टै स्विच अफ गर्नुहुन्छ नि, ल यसलाई म I zero minus माने, भन्नुको मिनिङ स्विच अफ गर्नुभन्दा पहिला यहाँ 0 एम्पियर करेन्ट थियो भने स्विच अफ गरेपछि तपाईँको I zero प्लसमा पनि कति एम्पियर करेन्ट बग्छ? 0 एम्पियर करेन्ट बग्छ। भन्नुको मिनिङ के बुझ्नुभयो त कि सुरुमा यसमा करेन्ट बगिरहेको थिएन स्विच अन गर्नुभन्दा पहिला, तर स्विच अफ गर्नु भने झ्याप्पै 2 एम्पियर करेन्ट यहाँबाट बग्दैन। यहाँबाट कति करेन्ट बग्छ भने त्यो इन्स्ट्यान्टमा 0 बग्छ, अनि पछि पछि बल्ल तपाईँको ल 0.01 second, 0.02 second, 0.03 second, 0.04 second, ल यति बेला 0 हुन्छ, यति बेला 0.1, यति बेला 0.2, यति बेला 0.45 गर्दा गर्दै ल मानौँ 0.05 सेकेन्डमा यो 1 करेन्ट बग्छ भने सुरुमा यो ओपन सर्किट जस्तो इन्डक्टर देखाउँछ, पछि पछि गएर स्टेडी स्टेटमा मात्रै यो सर्ट सर्किट जस्तो बिहेभ गर्छ भने एकैचोटि यो टोटल करेन्टलाई पास गर्न दिँदैन। यसले के गर्छ भने करेन्टलाई अपोज गर्छ। त्यही भएर तपाईँको करेन्टलाई अपोज गर्नुको मिनिङ भनेको V equal to LDI by dt भनिन्छ है, माइनस डिआई बाई डिटी भन्नुको यो रेट अफ चेन्ज अफ करेन्टलाई के गर्छ? अपोज गर्छ। हतपत तपाईँको त्यहाँ आफ्नो भित्रबाट करेन्ट बदलिन दिँदैन। भनेको पनि सुरुमा 0 छ भने यसले भन्छ कि 0 रहोस्, पछि पछि तपाईँ त्यसलाई एकछिनपछि बल्ल बल्ल थोरै करेन्ट पास हुन्छ अनि त्यसपछि पछि मात्रै टोटल करेन्ट यसबाट पास हुन्छ। भने एउटा कुरा म नोटमा पनि राखिदिएको छु, के छ भने ट्रान्जिएन्ट स्टेटमा है, ट्रान्जिएन्ट त यो एकछिनमा स्विच अन अफ गर्नुभयो त्यो त ट्रान्जिएन्ट स्टेट हो। ट्रान्जिएन्ट स्टेटमा इन्डक्टर चाहिँ आफ्नोबाट टोटल करेन्ट पास हुन दिँदैन अनि यो ओपन सर्किट जस्तो बिहेभ गर्छ है ट्रान्जिएन्ट स्टेट। अब मानौँ हामी यो इन्डक्टरको एउटा इक्जाम्पल हो है। अब इन्डक्टरको थ्रु करेन्ट अब तपाईँ कसरी हेर्नुभयो, यहाँ जति हेर्नु पनि करेन्ट है यसरी राइज गर्छ है। त्यहाँ एउटा पछि पछि टाइमिङ फ्याक्टरहरू आउँछ, हामी जब प्रुभ गर्छौँ भने यो बेसिक कन्सेप्ट है। अब अर्को छ एउटा इक्जाम्पल बुझौँ क्यापेसिटरको लागि है। क्यापेसिटर पनि यसो आर छ, यहाँ सी छ, अनि त्यसपछि क्लास पनि म लामै लान्छु है, नआत्तिनु होला, 10 बजीसम्म लान्छु, त्यही भएर अलिक स्लो भने पनि अलिक बुझेर गइरहेको छु। अनि यो भनेको आर भयो, यो भनेको भिसी भयो। अब हामीहरूलाई के थाहा छ त क्यापेसिटर डिसीको लागि कस्तो बिहेभ गर्छ भन्नु त? क्यापेसिटर डिसीको लागि कस्तो बिहेभ गर्छ?
Open circuit.
open Circuit, एकदम गुड, ओपन सर्किट है।
Open circuit sir.
तर त्यो जे जति तपाईँ बुझ्नु भएको छ नि, त्यो तपाईँको बुझाइ कहाँ लागु हुन्छ? स्टेडी स्टेटमा लागु हुन्छ है। जहाँ पनि स्टेडी स्टेट आयो त्यहाँ तपाईँ आफ्नो नर्मल बुझाइ युज गर्नुहोस्, तर ट्रान्जिएन्ट स्टेट आयो भने त्यसको उल्टो बुझाइ युज गर्नुहोस् है। म त्यो घोक्नको लागि, दिमागमा याद राख्नको लागि भने, अब बुझ्नको लागि कस्तो छ भने अब यहाँ ओपन सर्किट भयो है, यहाँ तपाईँले खोल्नु यो सर्किट ओपन छ, ओपन भएको बेला क्यापेसिटरको एक्रस है, क्यापेसिटरको एक्रस भोल्टेज त 0 हुन्छ। यहाँ भन्नुको पनि यहाँ पनि जे जति भोल्टेज हुन्छ यहाँ पनि त्यति नै भोल्टेज हुन्छ भने यसको पोटेन्सियल डिफरेन्स कति हुन्छ? 0 हुन्छ, हो कि होइन? यो एउटा सर्ट सर्किट जस्तो बिहेभ गर्छ। अब तपाईँले सोच्नुहुन्छ, के सोच्नुहुन्छ भने कि म अब डिसीलाई अन गर्छु, यो स्विचलाई अन गर्छु, म यो स्विचलाई अब यसो अन गरिदिन्छु, अनि अब क्यापेसिटर प्याट्ट अन गर्ने बित्तिकै है भिसी भनौँ भी जिरो माइनसको बेला 0 भोल्ट थियो भिसी है, भिसी जिरो माइनसको बेला 0 भोल्ट थियो। अब तपाईँ म स्विच अन गर्नेको बेलाको लागि भिसी जिरो प्लस माने है, अब त्यति बेला तपाईँ भन्नुहुन्छ एकैचोटि ओपन सर्किट जस्तो बिहेभ गर्छ, ओपन सर्किट भएपछि 4 भोल्ट देखाइदिन्छ भने तपाईँ बुझिराख्नु भयो होला है। हाम्रो बुझाइ त्यो स्टेडी स्टेटको लागि त ठिक हो, त्यो बुझाइ गलत होइन, तर ट्रान्जिएन्ट स्टेटको लागि त्यो ठिक होइन। यो 0 प्लसको बेला पनि के भोल्टेज देखाउँछ? 0 भोल्टेज देखाउँछ। त ओपन सर्किट कति बेला हुन्छ त? त्यो ओपन सर्किट कति बेला हुन्छ कि अब यो 0 बढाउनु भयो भनौँ कि 0 पोइन्ट, म एउटा तपाईँले बुझाउनको लागि दिइरहेको छु, टाइमिङ यति नै फिक्स हुन सक्दैन है, म बुझाउनको लागि। अब 0.1 second, 0.2 second, 0.3 second, 0.4 second यसरी हुन्छ है। अब सुरुमा यहाँ 0.1 भोल्ट होला, त्यसपछि 2 भोल्ट होला, त्यसपछि 2 भोल्ट होला, त्यसपछि 3 भोल्ट होला, पछि पछि गएर मात्रै 4 भोल्ट देखाउँछ। त्यो 4 भोल्ट देखाउनुको मिनिङ के भयो? ओपन सर्किट भयो है। ओपन सर्किट भयो, ब्रेक गरिदियो, यहाँबाट तपाईँ यसो हेर्नुहुन्छ भने 4 भोल्ट देखाउँछ। यो कन्सेप्ट हो। यो कन्सेप्ट अब हामी पढ्न गइरहेछौँ आज। अब हाम्रो जे जति कन्सेप्ट हामी पढ्छौँ नि त्यो सबै के हुन्छ भने यसमै रिलेटेड हुन्छ। तपाईँले सबभन्दा पहिला दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। दुईटा कुरा के छ भने एउटा क्यापेसिटर, तपाईँ हाम्रो जे जति बुझाइ छ डिसीको लागि त्यो स्टेडी स्टेटको लागि हो, बुझ्नुभयो। अनि त्यसपछि जे ट्रान्जिएन्ट स्टेटको हुन्छ नि त्योभन्दा हाम्रो उल्टो बुझाइ हुन्छ। ट्रान्जिएन्ट स्टेटको लागि हाम्रो उल्टो बुझाइ अनि स्टेडी स्टेटको लागि जे हाम्रो बुझाइ छ डिसीको लागि त्यही ओके हुन्छ। अब त्यो किन हुन्छ भने म अहिले तपाईँले भने किन हुन्छ कि यसमा यो टाइमिङ कन्स्टेन्टसँग रिलेटेड हुन्छ है। एउटा ट भन्ने यो इन्डक्टरको लागि टाइमिङ कन्स्टेन्ट भन्ने एल बाई are हुन्छ, इन्डक्टरको ट भनेको एल बाई are हुन्छ, त्यसपछि क्यापेसिटरको टको लागि 1 बाई आरसी हुन्छ। भने यो दुवै टाइमसँग डिपेन्डेन्ट यिनीहरूको भेरिएबलहरू हुन्छ, करेन्ट होस् या भोल्टेज होस्, यिनीहरूको करेन्ट होस् या भोल्टेज। तर आर भनेको रेजिस्टेन्स यो टाइमसँग डिपेन्डेन्ट हुँदैन, यसलाई केही मतलब छैन टाइमसँग। भोल्टेज चेन्ज भयो त्यही भन्छ ओके भयो, करेन्ट चेन्ज भयो ओके भयो, एट इन्स्टेन्ट भयो हो ओके भयो, यसलाई केही मतलब छैन। तर इन्डक्टेन्स क्यापेसिटेन्स के हुन्छ भने टाइमसँग डिपेन्डेन्ट हुन्छ, यो इन्स्ट्यान्टली आफ्नो स्टेट चेन्ज गर्दैन, इन्स्टेन्टेनियसली आफ्नो करेन्ट या आफ्नो एक्रसको भोल्टेज यसले चेन्ज गर्दैन। यदि इन्डक्टर छ भने त्यो स्टेडी स्टेटमा सर्ट सर्किट हुन्छ, तर ट्रान्जिएन्ट स्टेटमा ओपन सर्किट हुन्छ। या ट्रान्जिएन्ट स्टेटमा भनौँ कि जे यो पहिला पाएछ जे जति भोल्टेज या करेन्ट त्यति नै कन्टिन्यू गर्छ है। जे जति पहिला यसले भोल्टेज र करेन्ट पाएछ त्यति नै कन्टिन्यू गर्छ। अब यसमा फेरि एउटा म अलि झुकाउने कुरा गरिदिएँ है। अब के झुकाउने कुरा गरिदिएँ भने अब म सुरुमा सर्किट ओपन भनेको थिएँ तपाईँहरूलाई, अनि यता इन्डक्टर बनेको थिएँ है। अनि त्यसपछि म के गरेको थिएँ भने यहाँ रेजिस्टर राखेको थिएँ, अनि सुरुमा भनेको थिएँ कि प्लस माइनस यो चार्ज छैन भने यसको एक्रस करेन्ट 0 हुन्छ है। अब यसलाई छोडिदिनु। सुरुमा हामीले के गरेको छ, एउटा करेन्ट सोर्सले इन्डक्टरलाई चार्ज गरेर इन्डक्टरलाई 2 एम्पियर या भनौँ न 2 एम्पियर चार्ज गरिदिएको छु सुरुमै भन्ने। अब तपाईँले के मान्नु पर्यो भने अब यो मान्नु पर्यो कि अब के मान्नु पर्यो हामीले भने म सुरुमा यदि 2 एम्पियर चार्ज गरिदिएको छु भने भोल्टेज छ मानौँ 8 अनि यो छ 2। अब यो स्विच अफ गर्ने बित्तिकै 8 डिभाइड बाई 2 भन्ने 4 एम्पियर करेन्ट यहाँ सो गर्नु पर्यो होइन। तर सुरुमै 4 एम्पियर सो गर्ने, जे चार्ज भएछ सुरुमा 2 एम्पियर होल्ड गरेछ भने यसले सर्ट सर्किट अनि with parallel to current source है 2 एम्पियर, त्यो 2 एम्पियर देखाउँछ है। अनि पछि पछि फेरि त्यही टाइम कन्स्टेन्ट 2, 2.3, 2.4 गर्दा गर्दै यो 4 सम्म आउँछ भने यो जे जति इनिसियल बोकेको छ, चाहे त्यो अब ओपन सर्किटको लागि यो 0 हुन सक्थ्यो भने 0 बोकेको थियो भने 0 नै रहन्छ, जे जति बोकेछ भने 0 त्यति नै रहन्छ भन्ने इनिसियल स्टेटमा यसले जे जति करेन्ट क्यारी गरेको छ ट्रान्जिएन्ट स्टेटमा हेर्नु पर्दा T0 माइनसमा यसले जे जति करेन्ट बोकेको छ T0 प्लसमा पनि त्यति नै करेन्ट हुन्छ। ल अब हामी आफ्नो विषयवस्तुमा जाउँ। सर फर्स्ट प्लेसमा ट्रान्जिएन्ट स्टेट, सर अलि पिडिएफ जुम गरिदिनु पर्यो रवि सर। फर्स्ट पेजमा ट्रान्जिएन्ट स्टेट एक्जिस्ट हुन्छ। फर्स्ट पेज भन्ने सर रविजी म बुझेन के भन्नुभयो।
सर त्यो हजुरले अघि देखाउनु भएको पिडिएफ हो, त्यो सेकेन्ड पेजदेखि अर्को ल्यान्डस्केप मोडमै जान्छ, त्यसपछि आफै ठिक हुन्छ। हजुरले अघि देखाउनु भएको पिडिएफको कुरा गर्नु।
सर ट्रान्जिएन्ट स्टेट एक्जिस्ट किन हुन्छ सर? नहुँदा त झनै।
ट्रान्जिएन्ट स्टेट किन किन एक्जिस्ट हुन्छ भन्ने यो टाइम डिपेन्डेन्ट क्वान्टिटीसँग भनौँ न, रेजिस्टर र इन्डक्टर भनेको यो के भइसक्यो भने यिनीहरू टाइम डिपेन्डेन्ट क्वान्टिटीहरू हुन्छन् क्या। त्यो भएर ट्रान्जिएन्ट स्टेट तपाईँको लाइ गर्छ। अब हामी अब इक्वेसनहरू हेरौँला, यसमा एकदम छर्लङ्ग भयो। स्टेडी स्टेट भनेको जुन हाम्रो बुझाइ छ त्यो स्टेडी स्टेट, अनि ट्रान्जिएन्ट स्टेट भनेको एट इन्स्टेन्टेनियसली भनेको एकछिनमै है, यसो ट्रान्जिएन्ट स्टेट। अनि अर्को अब यसमा स्विचको कुराहरू हुन्छन् भने स्विच अन अफ गर्ने बेला बेला रिपिट भइरहेको हुन्छ। अब अर्को कुरा जस्तो एउटा स्ट्यान्डर्ड इक्वेसन तपाईँले यस्तो खालको इक्वेसनहरूबाट जेनरली तपाईँ यसमा हेर्नुहुन्छ एक्सपोनेन्सियल इक्वेसन, त्यो कसरी आउँछ के आउँछ त्यो हामी हेरौँला। तर यस्तो खालको इक्वेसनको कस्तो नेचर हुन्छ भने डिकेइङ नेचर हुन्छ। जस्तो अब जिरो राख्नुभयो भने why not, one राख्नुभयो भने घट्दै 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 जान्छ। भन्नुको मिनिङ कि यो नेचरको something a constant a multiplied by एक्सपोनेन्सियलको minus power छ भने यो डिके हुँदै जान्छ, त्यसको माइनस इन्फिनिटी राख्नुहुन्छ भने जिरो हुन जान्छ भन्ने। अर्को टाइपको एउटा इक्वेसनको नेचर तपाईँले हेर्नुहुन्छ, त्यो भनेको समथिङ ए, म चिनाउनको लागि अहिले भनिदिरहेको छु, ए वान माइनस भनौँ न a one minus a one minus eco power minus something है, माइनस टी भनौँ न। यस्तो खालको इक्वेसन हेर्नुहुन्छ भने यो भनेको इन्क्रिजिङ हो है, यो इन्क्रिजिङ कर्भ हो एक्सपोनेन्सियली। अनि अर्को अघि पहिला तपाईँ हेर्नु हो भने त्यो डिक्रिजिङ कर्भ। अहिले ट्रान्जिएन्ट बुझाउँदाखेरि होइन, यो एकछिनकै टी जिरोमा स्विच हामी अन गर्छु या टी जिरोमा हामी अपरेट गर्छौँ भने टी जिरोभन्दा पहिलाको टर्म भनेको यो जस्ट पहिलाको टर्म भनेको स्विचको अन गर्नु बेलाको, यो टी जिरो भनेको स्विच अन गरिसकेपछि या स्विच अफ छ भने स्विच अफ गर्नुभन्दा पहिलाको भनेको टी जिरो माइनस टाइम बुझिन्छ भने स्विच अफ गरिसकेपछिको टाइम तपाईँको टी जिरो प्लस बुझिन्छ। भने चाहिँ गर्नु छ भन्ने त्यो टी एकछिन पहिला यो टाइम भनौँ न माइक्रो सेकेन्ड मिली सेकेन्डको अन्तरालमा हुन्छ। अनि त्यसपछि पहिलादेखि नै के आइरहेछ भने त्यो स्टेडी स्टेट, अनि पछिसम्म यो भनौँ न यो एक दुई सेकेन्डलाई बारेर होइन जे जति पहिलेको टाइम पछिको टाइम छ त्यसलाई स्टेडी स्टेट भनिन्छ। यहाँ दिएको छ इनिसियल कन्डिसन इक्विभ्यालेन्ट सर्किट। जस्तो अब ट्रान्जिएन्ट सर्किटको ट्रान्जिएन्ट एनालाइसिसमा हामी के अघि भर्खर बुझ्यो भने रेजिस्टेन्स छ भने त्यसले टाइमसँग केही मतलब छैन, जिरो प्लस होस् माइनस होस् त्यो जहिले पनि आफ्नै यस्तै बिहेभियर देखाउने हो। तर तपाईँ यसो बुझ्नुहोस् कि स्विच अन गरिसकेको 0.45बाट 0 राखेर त्यस्तो सेकेन्डको कुरा गरिरहेको छु। ट्रान्जिएन्ट जिरो प्लस भनेको तपाईँ ठ्याक्क बुझ्नुहोस् स्विच अन गरियो त्यसपछिको 0.45बाट 0 थप्नुहोस् अनि 1 राख्नुहोस् भने यति बेलाको समय है, यसो बुझ्न सक्नुहुन्छ ठ्याक्कै त्यति बेलाको समय। त्यो भनेको अब इन्डक्टर छ, अब इन्डक्टरमा सुरुमा केही अप्लाई गर्नु भएको छैन भने सो ओपन सर्किटलाई यसलाई भनौँ न इक्विभ्यालेन्ट सर्किट यसको ओपन सर्किटबाट रिप्लेस गर्न सक्नुहुन्छ। अब पछि पछि न्युमेरिकलमा यो काम लाग्छ है, न्युमेरिकलमा यो काम लाग्छ। अब इन्डक्टर छ भने यसलाई जिरोबाट रिप्लेस गर्न ओपन सर्किटबाट, क्यापेसिटर छ भने अघि हामी पढे कि तपाईँले बुझाउनको लागि पनि भने स्टेडी स्टेटमा हामी के बुझ्छौँ कि इन्डक्टरमा डिसी सप्लाई दियो भने यो सर्ट सर्किट हुन्छ, तर ट्रान्जिएन्ट कन्डिसनमा होइन इनिसियल फाइनल कन्डिसन हेर्दाखेरि यो ओपन सर्किट हुन्छ। त्यसै गरी क्यापेसिटर भनेको स्टेडी स्टेटमा चाहिँ यो ओपन सर्किट जस्तो बिहेभ गर्छ भने सर्ट सर्किट बिहेभ गर्छ यो ट्रान्जिएन्ट एनालाइसिसमा, या भनौँ न इनिसियल भोल्टेज यसको जिरो छ भने जिरो जस्तो। यो दुईटा कन्डिसन म अझै क्लियर गरेँ, यो दुईटा कन्डिसन भनेको इनिसियल कन्डिसन नबोकेको, मैले अघि देखाएँ नि जो जसरी इन्डक्टर चार्ज गरेँ त्यसरी चार्ज नभएको भने सुरुमा सप्लाई नै नपाएको, यसो बुझ्नुहोस् कतैबाट सप्लाई नै नपाएको चार्जिङ नभएको। त्यस्तो यदि इन्डक्टर छ भने स्विच अन गर्नुभयो भने त्यहाँबाट केही करेन्ट सप्लाई गर्नुभयो या त्यही त्यसको एक्रस भोल्टेज अप्लाई गर्नुभयो भने यो भनेको ओपन सर्किट जस्तो बिहेभ गर्छ। क्यापेसिटर छ भने सर्ट सर्किट जस्तो बिहेभ गर्छ। अनि जबकि इन्डक्टरमा इनिसियल अलरेडी चार्ज छ, म इक्जाम्पल दिएको थिएँ भने यो के हुन्छ ओपन सर्किट होइन, अनि parallel to that current which you have previously charge, अनि एगेन भोल्टेजको लागि यो भोल्टेज सोर्स अनि प्लस सर्ट सर्किट, अनि त्यो भोल्टेज सोर्स भनेको प्रिभियसली क्यापेसिटर यदि चार्ज छ भने त्यो चार्जको भ्यालु अनि त्यसपछि सर्ट सर्किट। भन्नुको मिनिङ के भयो भने एकदम यसमा अब यो तपाईँले कता जरुरी पर्छ भने यसको अहिलेको लागि यति बुझ्नुहोस् कि करेन्ट सोर्स छ भने इन्डक्टरलाई करेन्ट सोर्स रिप्लेस गरिदिने, भोल्टेज सोर्स छ भने भोल्टेज सोर्सलाई रिप्लेस गरिदिने, सकिहाल्यो। अब यो भनौँ न प्यारलमा ओपन सर्किट, सिरिजमा सर्ट सर्किट भन्ने यो नर्मल क्यालकुलेसनको लागि मिनिङ राख्दैन, तर हामी ल्याप्लेसबाट जान्छौँ भने यो कुरा सम्झिनुपर्छ भने अहिलेको लागि इनिसियल्ली चार्ज छ भने त्यो करेन्ट राखिदिने, इनिसियल्ली यो चार्ज छ भने त्यो भोल्टेज राखिदिने, सकिहाल्यो। यहाँ तपाईँले यी हेर्न सक्नुहुन्छ। तपाईँले भन्नुभयो नि अघि सोध्नु भएको थियो त्यो कुरा, जस्तो I infinite भनेको भी बाई are हो, सरी उसको कुरा के भन्छ यसमा स्टेडी स्टेटमा कस्तो बिहेभ गर्छ भने धेरै अब त्यो 3-4 सेकेन्ड पछि नर्मली भनौँ कि हामी ल 1-2 मिनट पछि या जुन ट्रान्जिएन्ट स्टेटको टाइमिङ छ नि, अब त्यो टाइमिङ भनेको टाइम कन्सटेन्टमा डिपेन्ड हुन्छ, एल बाई आरमा डिपेन्ड हुन्छ। अब त्यो टाइमिङ लगभग लगभग 5-6 साइकल पछि है, 5-6 साइकल पछिको कुरा छ भने रेजिस्टर त चेन्ज हुने नै भएन। अब अर्को कुरा यसको एक्रस भोल्टेज भनेको 0 हुन्छ अनि एलडिआई बाई डिटी भनेको भिएल भनेको 0 भोल्ट भयो। अब किनकि रेट अफ चेन्ज अफ करेन्टै भएन पछि पछि, अब 0 भोल्ट भन्नुको मिनिङ कि सर्ट सर्किट भइहाल्छ हाम्रो बुझाइ। अनि त्यसपछि क्यापेसिटर भनेको ओपन सर्किट भइहाल्छ, त्यो हाम्रो बुझाइ। ल अब यो पनि काम लाग्छ तपाईँलाई, कता काम लाग्छ भने यो यसलाई तपाईँले के गर्नु भने स्क्रिनसट गरेर यसलाई यो टर्मलाई राख्नु त है। आज भ्यायो भने आज न्युमेरिकल गर्छु, त्यहाँ ट्याक्कै यो टाइम यो हेरेर तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। अब रेजिस्टरलाई अब ल्याप्लेसमा ट्रान्सफर्म हामी गर्न सक्छौँ। जस्तो दुईटा डोमेन हामीसँग हुन्छ। अब म ल्याप्लेस पढाउँछु तपाईँहरूलाई भने तपाईँ बुझ्नुहुन्छ, दुईटा डोमेन हुन्छ। एउटा डोमेन भनेको टाइम डोमेन, अर्को हुन्छ फ्रिक्वेन्सी डोमेन। अब फ्रिक्वेन्सी डोमेनलाई generally S plus J alpha भनेर भनिन्छ। अनि हामी त्यो टाइम डोमेन भन्दा पनि इजी पर्छ तपाईँको एस डोमेनमा काम गर्नलाई, किनकि एस डोमेनमा टाइम डोमेनमा डिफ्रेन्सिएसनको कुराहरू हुन्छ, इन्टिग्रेसनको कुराहरू हुन्छ। जबकि एस डोमेनमा तपाईँ लानुहुन्छ नि यसलाई, अनि त्यहाँ जस्ट एउटा फ्याक्टर हुन्छ टाइमिङलाई, भनौँ त्यहाँ डिफ्रेन्सिएसन छ भने एसएफएस लेख्न सक्नुहुन्छ, सकिहाल्यो। अनि इन्टिग्रेसन छ भने एफएस डिभाइड बाई एस लेख्नुहुन्छ, सकिहाल्यो। भने त्यहाँ मल्टिप्लिकेसन डिभिजनमा कन्भर्ट भइहाल्छ यहाँको डिफ्रेन्सिएसन। अनि त्यसपछि ल्याप्लेसमा।
लाप्लासको युज गर्नु।
अनि मैले यो के छ भने अब त्यही सर्किटलाई कसरी रिप्लेस गर्नुहुन्छ जुन म भने नि टाइम डोमेनमा, अनि त्यसरी ल्याप्लेस डोमेनमा कसरी रिप्लेस गर्न सक्नुहुन्छ भने यदि आर छ भने त्यसलाई केही चलाउनु परेन, अब एल छ भने त्यसलाई एससी भनेर कन्भर्ट हुन्छ है। अनि त्यसै गरी सी छ भने भनेको यहाँ जेनरली ओपन सर्किट नै हुन्छ त्यहाँ त। एकैछिन म हेर्छु यो के मिस्टेक भएको छ कि एससी त एसएल यहाँ हुनुपर्ने, यहाँ 1 बाई एससी हुनुपर्ने है। ल यो अर्को टेबल छ, म त्यहाँ हेर्छु यो केही मिस्टेक छ कि यसमा। अब हामी जुन अब एकैछिन हामी केही यसमा हाम्रो टपिकमा पनि अहिलेसम्म आएको छैन, जे त्योमा के के काम लाग्छ त्यो कुरा म यहाँ देखाइरहेको छु। अब जुन हामी हेर्छु नि ट्रान्जिएन्ट रेस्पोन्स या भनौँ फोर्स्ड रेस्पोन्स, नेचुरल रेस्पोन्स, या यसलाई यसरी पनि भन्न सकिन्छ स्टेप रेस्पोन्स, नेचुरल रेस्पोन्स। यो सबै जुन हामी रेस्पोन्स हेर्छौँ नि आरएल, आरसी, आरएलसी को लागि होइन, अब त्यो तपाईँ टाइम डोमेनमा पनि हेर्न सक्नुहुन्छ है। अब टाइम डोमेनमा हेर्नको लागि तपाईँले यो इक्वेसनहरू जान्नु पर्यो। अब त्यो इक्वेसनमा एकछिन तपाईँले बुझाउँछु, एकछिन टाइम दिएर। त्यसपछि एस डोमेनमाबाट पनि जान सक्नुहुन्छ। अनि मलाई एस डोमेनबाट इजी लाग्छ भने म एस डोमेनबाट तपाईँले बुझाउँछु, हुन त टाइम डोमेनमा पनि यहाँ छ यो नोट। अर्को योभन्दा पनि सजिलो इनिसियल कन्डिसन फाइनल कन्डिसन यदि तपाईँले आउँछ भने इनिसियल कन्डिसनमा भोल्टेज कति हुन्छ, करेन्ट कति हुन्छ, फाइनल कन्डिसनमा भोल्टेज करेन्ट कति हुन्छ त्यो आउँछ भने त्योबाट पनि जानुहुन्छ भने तपाईँसँग टाइम डोमेन, एस डोमेन र इनिसियल फाइनल कन्डिसन यो तिनवटा अप्सन छ होइन। यो तिनैवटाको माध्यमले तपाईँले स्टेप रेस्पोन्स र नेचुरल रेस्पोन्स एनालाइज गर्न सक्नुहुन्छ है। अब यो टाइम डोमेनको लागि रिक्वायरमेन्ट के हो त? टाइम डोमेनको लागि तपाईँलाई यो कुरा आउनु पर्यो, होमोजेनियस अर्डरको डिफ्रेन्सिएसन इन्टिग्रेसन यो कुरा आउनु पर्यो। अब यसमा कस्तो फङ्सन हामीसँग आउँछ भने अब मानौँ एउटा इन्डक्टर छ, यसो एउटा इन्डक्टर छ अनि एउटा रेजिस्टर छ अनि यता भिटी छ भने यो कस्तो आयो, भिटी प्लस आईको एलडिआई बाई डिटी अनि प्लस I 0, यस्तो इक्वेसन आउँछ नि हेर्नु होइन। अब यस्तो इक्वेसनमा जेनरली के हुन्छ, एउटा इन्टिग्रेसन फर्म हुन्छ अनि त्यसको एउटा त्यही टाइमको डिफ्रेन्सिएसन हुन्छ अनि टाइम विथ रिलेटेड टु या time with multiply to some coefficient हुन्छ भने एउटा एक्सको एक्स एउटा टर्म छ जसको डिफ्रेन्सिएसन पनि छ अनि प्लस त्यो टर्म कोइफिसियन्टसँग पनि एट्याच छ, त्यस्तो खालको टर्महरू तपाईँले पाउनुहुन्छ। अब त्यस्तो खालको टर्महरूलाई सोल्भ गर्नको लागि हामी कता जानु पर्यो भने फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसनमा जानु पर्यो। त्यो भनेको डिवाई बाई डिटी पिवाई यस्तो टर्म आउँछ होइन। अब यस्तो टर्मलाई हामी यो ठ्याक्कै 11-12 को म्याथमेटिक्समा पढिसकेका छौँ, अब यसमा म डिटेलमा गइनँ। अब त्यसको सोल्युसन के हुन्छ भने ठ्याक्कै यस्तो टर्म छ भने यसको सोल्युसन हुन्छ YT is equal to के को पावर माइनस पिटी है। अब के कसरी आउँछ भन्ने त्यो हामी हेरौँला। अब अर्को तपाईँको यो नन होमोजिनियस छ, पहिला होमोजिनियस थियो, नन होमोजिनियस। होमोजिनियसमा ठ्याक्कै यहाँ जिरो हुन्छ, नन होमोजिनियसमा यहाँ केही कन्सटेन्ट हुन्छ। अहिले म जुन एल यो फिगर बनाएर इक्जाम्पल देखाएँ त्यो भनेको नन होमोजिनियसको थियो, अनि त्यहाँ यदि भोल्टेज सोर्स हुँदैन थियो भने त्यो भनेको होमोजिनियस हुन्छ। नन होमोजिनियसमा के आउँछ भने नन होमोजिनियसमा तपाईँको दुईवटा के को टर्म आउँछ है। अब यसमा एउटा दुईवटा आउँछ, पार्टिकुलर इन्टिग्रल र कम्प्लिमेन्ट्री फङ्सन। अब यो हामी ठ्याक्कै फर्स्ट सेकेन्ड सेमेस्टरको म्याथमेटिक्समा पढेको कुरा हो। अब यो तपाईँले झ्याउ लाग्यो भने यसको पनि सोल्युसन छ है। अहिलेको लागि यति नै बुझ्नुहोस् कि दुईवटा टर्म आउँछ, पार्टिकुलर इन्टिग्रल र तपाईँको कम्प्लिमेन्ट्री फङ्सन। अनि यसरी तपाईँले के सोल्भ गर्न सक्नुहुन्छ भने नन होमोजिनियस। अनि त्यसपछि थर्ड डिग्री इक्वेसन छ भने डबल डिफ्रेन्सिएसन, त्यसपछि सिङ्गल डिफ्रेन्सिएसन, त्यसपछि विथ भनौँ न त्यही एउटा टर्म एक्सको पावर जिरोमा भने त्यसलाई कसरी सोल्भ गर्न सक्नुहुन्छ भने त्यसलाई डिफ्रेन्सिएसनबाट तपाईँले उसको टर्ममा ल्याउनु पर्यो, एउटा नर्मल टर्ममा ल्याउनु पर्यो भने त्यसलाई यसरी सोल्भ गर्न सक्नुहुन्छ क्वाड्रेटिक इक्वेसनबाट। भने तपाईँले के बुझ्नु पर्यो भने फर्स्ट अर्डर डिफ्रेन्सियल इक्वेसन हामीले इजिली सोल्भ गर्न सक्छौँ, सेकेन्ड अर्डर डिफ्रेन्सियल इक्वेसनहरू क्वाड्रेटिक इक्वेसनबाट सोल्भ गर्नु पर्यो, त्यो म देखाउँछु तपाईँलाई है। यतिको तपाईँ बुझ्नुहोस्। अब यतिको रिक्वायरमेन्ट छ। ल अब अर्को टपिक छ ट्रान्जिएन्ट एनालाइसिस है। ट्रान्जिएन्ट एनालाइसिस अफ आरएल। अब यहाँ यसरी गरिएको छ ट्रान्जिएन्ट एनालाइसिस। अब म एउटा यो देखाउँछु, त्यसपछि म तपाईँले ऊबाट चाहे दुवैसँगै प्रोजेक्ट गरौँ है। यो यति लामो भयो नि, यसलाई एस डोमेनबाट झन् यति छिटो हुन्छ। त्योभन्दा पहिला अब हामीले केही कुरा जान्नु पर्यो भने ल्याप्लास ट्रान्सफर्म जान्नु पर्यो है। अब यही कुरालाई म अहिले यो तपाईँले बुझाएँ है, एकैछिनमा बुझाएँ, त्यसपछि म अगाडि बढ्छु। ल्याप्लासको कुराहरू तपाईँले थोरै बुझाएर यसलाई नै ल्याप्लासबाट कसरी सोल्भ गर्न सकिन्छ भन्ने कुरा म बुझाउँछु। ल अब transient response of the RL circuit. अब हेर्नुहोस्, दुईटा रेस्पोन्स हामी जनरली पढ्छौँ, एउटा नेचुरल रेस्पोन्स, एउटा फोर्स रेस्पोन्स भनिन्छ है। अब यहाँ फोर्स रेस्पोन्स या स्टेप रेस्पोन्स भनौँ। त्यो फोर्स रेस्पोन्समा तपाईँले भोल्टेज सप्लाई गर्नुभयो भने अब त्यो भोल्टेज डिसी छ, स्टेप छ भने त्यसलाई स्टेप रेस्पोन्स भन्न मिल्यो। अनि नेचुरल रेस्पोन्स भनेको त्यसमा केही सप्लाई गर्नु भएको छैन है, सर्किटलाई एज it is चल्न दिइराख्नु भएको छ, आउट बाहिरको भोल्टेज कतै केही सप्लाई गर्नु भएको छैन भन्ने त्यो के भयो भने त्यो नेचुरल रेस्पोन्स भयो। जसरी अघि म इन्डक्टरलाई चार्ज गरेर भोल्टेज सोर्स आउट गरिदिएँ नि है, त्यस्तो खालको सर्किट के भयो भने नेचुरल रेस्पोन्स भयो, जस्तो म अहिले देखाउँछु तपाईँलाई है। यो हेर्नुहोस्, अहिले यो कस्तो खाले यो टपिक छ नि, यो टपिकमा सबै इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट मात्रै सबैको जुन निचोड हुन्छ नि अन्तिममा इम्पोर्टेन्ट चाहिँ त्यो हो। अब त्यसको लागि यो सब सपोर्टिङ कुराहरू अहिले म जे पढाइरहेको छु त्यो ठ्याक्कै एक्जाममा नआउन सक्छ, तर जे एक्जाममा यसको न्युमेरिकल आउँछ त्यो यो नजान्ने र तपाईँ गर्न सक्नुहुन्न। ल जस्तो एउटा भोल्टेज सोर्स भयो अनि सर्किट छ भनेको सुरुमा हामी के गर्यो भने सुरुमा यो स्विच अन गरेँ, स्विच अन गरेपछि इन्डक्टर चार्ज भयो, त्यसपछि स्विच अफ गरेँ, स्विच अफ गरिसकेपछि अब के भयो भने यो सर्किट यति डिलिट हुन्छ। अब यो सर्किट डिलिट भएपछि यसको जे जति करेन्ट स्टोर छ त्यो सबै के हुन्छ, रेजिस्टेन्समा डिसिपेट हुन्छ। यस्तो खालको रेस्पोन्स भनेको नेचुरल रेस्पोन्स है, नेचुरल रेस्पोन्स। अनि जुन पहिला हामी भोल्टेजबाट सप्लाई गरेँ नि, भीबाट सप्लाई गरेँ जुन करेन्ट, अनि कसरी रेस्पोन्स गर्छ इन्डक्टर रेजिस्टर, इन्डक्टरले भनौँ हामी इन्डक्टर या क्यापेसिटरले कसरी रेस्पोन्स गर्छ त्यो भनेको फोर्स रेस्पोन्स। अनि यो सर्किट चाहिँ स्टेप छ, स्टेप सिग्नल भनेको युटीबाट जेनरली डिनोट गरिन्छ, त्यो भनेको भनौँ एउटा डिसी सिग्नल होइन। अब वान युटीको भ्यालु मात्र युटी छ भने यो 1 भयो।
5 UT छ भने 5 भोल्ट भयो। यसरी UT भनेको जेनरली स्टेप सिग्नल र DC सिग्नललाई रिप्रेजेन्ट गरिन्छ। अब त्यो फोर्स रेस्पोन्समा तपाईँले स्टेप सिग्नल अप्लाई गर्नुभयो भने त्यो स्टेप रेस्पोन्स भयो। अब यो दुईटा हामीले पढ्नुपर्नेछ। अब transient response of RL circuit. अब RL सर्किटबाट हामी DC excitation गरिरहेको छौँ। यसमा हामी के गरिरहेको छौँ भने सुरुमा स्विच अन थियो। स्विच अन भएको बेला हेर्नुहोस्, स्विच अन भएको बेला इन्डक्टर चार्ज भयो भएन भने इन्डक्टरको थ्रु करेन्ट बग्यो बगेन भने इन्डक्टरको थ्रु करेन्ट कति थियो त? इन्डक्टरको थ्रु करेन्ट जिरो थियो। सुरुमा इन्डक्टरको थ्रु करेन्ट जिरो थियो भने IL 0 minus is equal to 0 अनि IL 0 plus is equal to 0। हामीले के मात्रै अस्योर गर्न खोजे कि इन्डक्टर कतैबाट चार्ज भयो त छैन नि, अनि हामी भन्छौँ हो छैन, कतैबाट चार्ज भयो छैन भने ओके। अब हामी सोलुसन अगाडि बढाउँछौँ। अब मानव स्विच अन गरे है, स्विच अन गरे भने यस्तो सर्किट बन्न जान्छ। अब यस्तो सर्किट बनिसकेपछि त्यसलाई कसरी लेख्न सक्नुहुन्छ केभिएल लगाएर, यो V plus R plus LDI by DT है, यो यस्तो आउँछ LDI by DT R plus V। अब यो इक्वेसन अघि हामीले नन होमोजिनियस इक्वेसन पढेको भने त्यस्तैसँग म्याच भयो। अब त्यसको सोलुसन के थियो त? सोलुसन थियो YT is equal to Q by P KE minus P by T। तपाईँ यो टर्महरूलाई इक्वेट गर्नुहोस् है। अब क्यू के हो होइन, क्यू के तपाईँ मान्नु भएको छ, त्यसपछि पी के मान्नु भएको छ, त्यो सब टर्महरूलाई तपाईँ इक्वेट गर्नुहोस्। पी भनेको आर बाई एल हो होइन, यो फर्ममा ल्याउनुहुन्छ नि, यो इक्वेसनलाई यो फर्ममा ल्याउनुहुन्छ यो इक्वेसनलाई, अनि भन्ने पी भनेको तपाईँको यता भन्न सक्नुहुन्छ आर बाई एल, क्यू भनेको भी बाई एल, अनि यसको डाइरेक्ट सोल्युसन तपाईँ यसरी लेख्न सक्नुहुन्छ होइन। अब यसरी लेख्दाखेरि अब कुन कुन टर्महरू हो, पी भनेको के हो, क्यू भनेको के हो, त्यो सब्स्टिट्युट गर्नु। अब त्यो सब्स्टिट्युट गरेपछि तपाईँले के पाउनुभयो भने IT भनेको V by R plus KRL by T। अब त्यसपछि तपाईँले के गर्नु पर्यो भने अब के को भ्यालु के छ फाइन्ड आउट गर्नु पर्यो। अब के को भ्यालु कसरी फाइन्ड आउट गरिन्छ भने इनिसियल इक्वेसन फाइनल इक्वेसन। अब जसो इनिसियल्ली अब इनिसियल कन्डिसन अप्लाई गर्नुहुन्छ, इनिसियल कन्डिसनमा यो करेन्ट कति थियो, जिरो थियो, हेर्नुहोस् करेन्ट जिरो थियो। अनि त्यसपछि इनिसियल कन्डिसनमा टाइम पनि त जिरो थियो नि, भने यो टोटल टर्म के हुन्छ, यो टर्म पनि 1 हुन गयो, यो टर्म जिरो हुन गयो भने के is equal to के हुन्छ, माइनस भी बाई are हुन्छ। K is equal to minus V by R राखियो, यो यति आयो है। ल एउटा यसको एउटा तपाईँ यसरी जेनरलाइज गर्न सक्नुहुन्छ आरएललाई है। अब यो अहिले जेनरलाइज गर्न सक्नुहुन्छ, जब जब भनिरहेको छु तब तब म यो कुरा पनि भनिरहेको छु कि भोलि पर्सि यो अनुसारको न्युमेरिकल आयो भने तपाईँ यसरी गर्न सक्नुहुन्छ। अब यो भयो टाइम डोमेनमा है, यो तपाईँले गर्नुभयो टाइम डोमेनमा। अब इनिसियल भ्यालु फाइनल भ्यालुबाट हामी गरौँ है। अब हेर्नु यहाँ आइएल हामी के पत्ता लगाइरहेको छौँ, IT. IT generally के हो है, IT के हो त? यो IT भनेको आइएलबाट बग्ने करेन्ट हो है, आई इन्डक्टरबाट बग्ने करेन्ट हो। हामी पत्ता लगाइरहे जेनरली हामी इन्डक्टरबाट कसरी करेन्ट बग्छ टाइम डिपेन्डेन्ट भएर त्यो हामी पत्ता लगाइरहेको छौँ। अब ल यो कुरा ध्यान दिएर सुन्नु होला। अब हामीसँग एकदम सर्टकट फर्मुला छ। के फर्मुला छ भने हामी IT पत्ता लगाइरहेको छौँ, त्यो भनेको इन्डक्टरबाट बग्ने करेन्ट हो भने final current plus initial minus final into E minus T by tau सकिहाल्यो। अब यो डाइरेक्ट हाम्रो इक्वेसन लेखेर दिन्छ। अब हेर्नु त फाइनल करेन्ट भने कति होला त? फाइनल करेन्ट भने स्टेडी स्टेटको करेन्ट है। अब स्टेडी स्टेटको करेन्ट तपाईँ भन्नु त कति होला मलाई? स्टेडी स्टेटमा हाम्रो के बुझाइ छ, इन्डक्टर के हुन्छ?
Short circuit.
Short सर्किट।
Short हो।
करेन्ट कति हुन्छ त्यसो भए?
V by R.
आइटीको
I
V by
V by R हुन्छ भने फाइनल करेन्ट हामी भी बाई are लेख्न सक्छु। अनि प्लस अब इनिसियल माइनस फाइनल छ। अब इनिसियल करेन्ट केही थियो र स्विच अन, इनिसियल भनेको स्विच अन हुनुभन्दा पहिला या यसलाई ट्रान्जिएन्ट करेन्ट केही थियो र करेन्ट
Zero. Zero.
Zero थियो।
जिरो माइनस फेरि final current V by R, अनि त्यसपछि ई माइनस टी। अब टाउ छ है। अब टाउ भनेको time constant of RL circuit, यो भनेको आर बाई एल हुन्छ कि एल बाई are हुन्छ?
L by L by R
L by are हुन्छ। अब एल को भ्यालु एल छ, आर को भ्यालु are छ, तर दुईवटा आर दिएको भए यहाँ 2R लेख्नुहुन्थ्यो है, त्यो नबिर्सिनु होला। त्यो भनेको यहाँ के आर को भ्यालु छ त्यो हो, यो होइन कि यहीँ आर मैले लेखिरहेको छु फर्मुलाको यहीँ आर होइन, टोटल रेजिस्टेन्स कति हो त्यो आर हो। भने म टी बाई ट छ भने एल बाई are भने तल एल र माथि आरमा लेख्न सक्छु, तर एल माथि आरमा लेख्न सक्छु।
यस।
यसलाई अझै रिएरेन्ज गर्दा V by R minus V by R into E को power minus T R by L लेख्न सक्छु।
हो सर।
अनि भी बाई are common लिएपछि 1 माइनस ई को power minus T R by L लेख्न सक्छु, हो कि होइन?
हो सर,
यस्तो म लेख्न सक्छु कि सक्दिनँ?
सकिन्छ।
सकिन्छ।
हेर्नु ल, अब यति तपाईँ जान्नुभयो भने यो पुरै डिफ्रेन्सिएसन नजाने नि हुन्छ। हेर्नु आखिर फाइनल भ्यालु कति आइरहेछ त, यो हेर्नु त, म यहाँको इरेज गर्छु। हामी यही फाइनल भ्यालु ल्याएको छु नि, जुन यहाँ फाइनल भ्यालु आएछ, हेर्नुहोस् छ कि छैन? त्यही
छ सर त्यही।
एकदम त्यही छ है। अब तपाईँ म जुन यो भ्यालु हेराएँ नि, म जुन यो मेथड हेराएँ इनिसियल भ्यालु फाइनल भ्यालुबाट होइन, यसमा दुईटा कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटा कुरा यहाँ एल बाई are भनेको त्यहाँको एल के हो अनि एलको लागि एक्टिङ are के हो त्यो हेर्नुपर्छ तपाईँहरूलाई है। अनि त्यसपछि इनिसियल भ्यालु फाइनल भ्यालु निकाल्नको लागि तपाईँ एकदम जान्नेको मान्छे हुनुपर्छ है, त्यो मिस गर्नु भने बिग्रियो। प्लस अब यसको फेरि केही डिसएडभान्टेज छ है, जो जुन म इनिसियल फाइनल भ्यालु भने नि यसको केही डिसएडभान्टेज छ। के डिसएडभान्टेज छ भने त्यो जुन तपाईँ टाइम कन्स्टेन्ट ट लेख्नुभयो नि, यो एल बाई are उसको लागि लेख्न सक्नुहुन्छ, इन्डक्टरको लागि, क्यापेसिटरको लागि 1 बाई आरसी लेख्न सक्नुहुन्छ। तर सँगैको एल बाई एलसी सर्किट दियो भने कसरी लेख्नुहुन्छ फेरि टाइम कन्स्टेन्ट भन्ने यो तपाईँले आरएलसी सर्किटमा युज गर्न सक्नुहुन्छ है। तर आरसी सर्किट आरएल सर्किटमा सबैभन्दा राम्रोसँग यो युज हुन्छ है, बुझ्नुभयो?
हो सर।
ल अब यो इक्वेसनवाला ग्राफ कसरी बन्छ त? यो 1 माइनस यो भनेको हेर्नुहोस्, यो जुन टर्म छ अघि म तपाईँलाई देखाए पनि यो ई को माइनस टी वाला टर्म के टर्म हो? डिकेइङ टर्म हो, हो कि होइन? यो ई को वाला ई माइनस टी, अब ई माइनस टी भनेको यो डिक्रिजिङ टर्म हो यसरी होइन र? अनि 1 माइनस छ भने यो जति जति डिक्रिज हुन्छ, अब 1 माइनस छ भने अब यो टर्म भनेको यो होल टर्म भनेको इन्क्रिज हुन्छ, अनि स्केलिङ भएर आई नटले भने ग्राफ कस्तो आउँछ त?
हजुर हजुर।
यस्तो आउँछ नि ग्राफ। यसमा केही डाउट छ र? त्यो ग्राफको म्याक्सिमम एम्प्लिट्युड कति हुन सक्छ? यहाँ जुन ग्राफ बन्छ नि है, यहाँ ग्राफ बन्छ, त्यो ग्राफको म्याक्सिमम एम्प्लिट्युड कति हुन सक्ने?
त्यो दुइटै बराबर भयो भने
यो म्याक्सिमम एम्प्लिट्युड कति हुन सक्ने? ल मलाई भनिदिनु, IT को म्याक्सिमम भ्यालु कति हुन सक्ने?
आइटीको आइनसम्म जान्छ नि सर।
गुड, एकदम आई नटसम्म जान्छ, यो बिस्तारै बिस्तारै इन्क्रिज भएर आई नटसम्म जान्छ। ल यो भयो अब थ्योरीको कुरा। अनि बाँकी रह्यो प्र्याक्टिकलको कुरा तपाईँले बुझ्नु पर्दा म धेरै स्लो गएँ है यसमा। अब धेरै स्लो गयो भने अलिकति म टाइम एक्सटेन्ड गर्छु, तपाईँले धैर्य राखेर बसिदिनु पर्यो।
अनि यो झ्याउ लाग्ने टपिक नै हो सर, नेटवर्क थ्योरीमा नि त्यति।
हो, त्यही भएर म स्लो गइरहेको छु कि किनकि यो बुझ्नु भएन भने मलाई
त्यो आउँछ नआउँछ हो कि यो सानो सानो कुराले।
चारवटा टाइपको न्युमेरिकल रटाएर पनि केही मतलब छैन है, यो बुझ्नु भएन। हेर्नुहोस् अब म सुरुमा के भनेको थिएँ तपाईँहरूलाई, इन्डक्टरको एक्रस करेन्ट कसरी बग्छ म के भनेको थिएँ? इन्डक्टरको यदि सुरुमा चार्ज छैन भने यसको एक्रस करेन्ट जिरो छ, त्यो कुरा म भनेको थिएँ है। अब एकैचोटि सर्ट सर्किट स्टेडी स्टेटमा हुन्छ, तर जिरोदेखि सर्ट सर्किट भनेको म्याक्सिमम करेन्ट बग्नु। अब जिरोदेखि म्याक्सिमम करेन्ट बग्नुको प्रक्रिया एट इन्स्टेन्टली हुँदैन, त्यो भनेको केही टाइम लगाएर हुन्छ। त्यो टाइम किन लगाउँछ भने इन्डक्टर टाइम रिलेटेड कोही कुरा हो होइन, इन्डक्टर भनेको यो टाइम रिलेटेड कोएफिसिएन्टसँग सम्बन्ध राख्छ, यसो बुझौँ। त्यो भएर यति टाइम लगाएर यो के हुन्छ भने यो बिस्तारै बिस्तारै इन्डक्टरले आफ्नोबाट करेन्ट के कति बगाउनु पर्ने, त्यो जति म्याक्सिमम करेन्ट बगाउनु पर्ने भनेको I not नै हो नि, अनि मिनिमम करेन्ट जिरो थियो।
अब जिरो करेन्ट यसले सुरुमा त भन्यो होइन, यो भनेको अब हेर्नुहोस् जुन T1 T2 को कुरा तपाईँ टी नटको कुरा गर्नुहुन्छ नि, टी प्लस टी माइनस, अब ठ्याक्क भनिदिनु यो जिरो हो, यो पोइन्ट यो पोइन्ट यो पोइन्ट भनेको टी माइनस, यो पोइन्ट टी प्लस। अब हेर्नु टी प्लसको बेला पनि जिरै नै छ नि होइन, त्यसरी हामी कम्पेयर गर्छौँ। ल अब यसो बुझ्नुहोस् कि सुरुमा जिरो छ, पछि पछि के भयो, यो बिस्तारै बिस्तारै सर्ट सर्किट सर्ट बिस्तारै बिस्तारै अलिकति करेन्ट बगाउँछ आफ्नोबाट, त्यो भएर अलिकति अलिकति बगाउँछ, थोरै बढाउँदा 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 मात्र सर्ट सर्किट जस्तो बिहेभ गर्छ। एकैचोटि रेजिस्टर जस्तो करेन्ट स्विच थिच्ने बित्तिकै त्यसमा बढ्दैन। रेजिस्टर हुन्थ्यो भने कसरी बढ्थ्यो? रेजिस्टर हुन्थ्यो भने ठ्याक्क यहाँबाट यसरी इन्क्रिज गर्थ्यो करेन्ट, यसरी इन्क्रिज गर्थ्यो, गर्थ्यो कि गर्दैन भन्नु त रेजिस्टरमा? तर यो इन्डक्टरमा बिस्तारै इन्क्रिज हुन्छ। ल यतिकोमा केही डाउट छ? होप गर्छु छैन। अब यस्तो भनेको के को आउँछ? इन्डक्टरको क्रसको भोल्टेज, किनकि V is equal to I अनि आर हुन्छ है, भनेको I yeah opposition गर्ने कम्पोनेन्ट, त्यो दुवै जेनरली इक्वल इक्वल हुन्छ। यो प्लस यो जोड्नुहुन्छ भने इक्वल हुन्छ। अल्लाह चाहे V is equal to L dI by dt। अब एउटा यो बढ्यो भने भनौँ, चाहे यसो बुझ्नुहोस्। ल अब भोल्टेजको कुरा छ है। अब भोल्टेज कति हुन्छ भन्ने, अब voltage across inductor LDI by dt होइन, अनि त्यसपछि डिआई बाई डिटी हाम्रो जे जति ऊ थियो नि, यो हेर्नु त, यो भनेको कति आयो? यो भनेको त IT आयो। हामी जे निकाले भोल्टेज एक्रस the resistor तपाईँ निकाल्न सक्नुहुन्छ, किन भोल्टेज एक्रस the resistor कति भयो? आइटिआर भयो भने ठ्याक्कै योसँग मल्टिप्लाई गर्नु, आरआर जान्छ। अब भोल्टेज एक्रस रेजिस्टरमा कति भोल्टेज आउँछ भने त्यसको पनि वेभ त्यहीँ रहन्छ, एम्प्लिच्युड भनेको फरक हुन्छ। अर्को हो, अब तपाईँलाई के चाहियो भने भोल्टेज एक्रस इन्डक्टर चाहियो, भिएल भनेको एलडिआई बाई डिटी। अब डिआईको एक्सप्रेसन त भर्खर निकाल्नुभयो भने त्यसलाई डिफ्रेन्सिएट गर्नुहोस्। अब यसलाई हामी डिफ्रेन्सिएट गरेँ के को टर्ममा? टीको टर्ममा। भने त्यो इक्वेसन कस्तो आयो? यस्तो इक्वेसन आयो। यो डिकेइङ ग्राफ हो कि इन्क्रिजिङ ग्राफ हो?
डिकेइङ।
यो डिक्रिजिङ ग्राफ हो भने यो भयो तपाईँको त्यसको एक्रसको भोल्टेजको।
डिक्रिजिङ हो सर।
अब यो कुरा बुझिहाल्नुहुन्छ नि, न्युमेरिकल यसको त केही छैन, एकदम धुवा भइहाल्छ यसको न्युमेरिकल है। ल म दुईवटा चाहे यसलाई पनि हेर्नुहोस्, यो भोल्टेजलाई पनि तपाईँले डाइरेक्ट त्यही मेथडबाट निकाल्न सक्नुहुन्छ। अब त्यो पनि म सिकाइदिउँ, ताकि तपाईँ भिएल निकाल्नुहुन्छ, त्यति बेला आइएल निकाल्नुहुन्छ, अब भिएल निकाल्नुहुन्छ। अब सुरुमा है, सुरुमा त यो ओपन सर्किट हुन्छ है, ट्रान्जिएन्ट स्टेटमा IL 0 minus is equal to IL 0 plus के थियो? जिरो थियो कि के थियो?
Zero.
Zero थियो भन्ने जिरो हुनुको मिनिङ के भयो? ओपन सर्किट भयो है। जिरो हुनुको मिनिङ के भयो? Open circuit. अनि त्यसपछि VL 0 plus is equal to VL 0 माइनसमा के लेख्न सक्छु?
P.
भी। गुड। भी कसरी लेख्न सक्छु? किनकि ओपन सर्किट आयो, यसको एक्रस जे जति भोल्टेज छ त्यो भी नै छ भने भी लेख्न सक्छु। भने इनिसियल भोल्टेज के भयो? भी भयो हामीसँग। अर्को फाइनल भोल्टेज के हुन्छ? भिएल इन्फाइनाइट। भने फाइनल भोल्टेज के हुन्छ भी को एक्रस स्टेडी स्टेटमा? यो कुरा हो, हेर्नुहोस्। अब स्टेडी स्टेटमा होइन होइन साथी, सुनौँ न सुनौँ।
V plus L.
अब स्टेडी स्टेटमा इन्डक्टर के हुन्छ रे?
Short circuit.
Short circuit हुन्छ है। अब सर्ट सर्किट इन्डक्टर हुन्छ भने इन्डक्टर भनेको स्टेडी स्टेटमा सर्ट सर्किट हुन्छ। अब सर्ट सर्किट हुँदाखेरि सर्ट सर्किट एक्रस भोल्टेज कति हुन्छ?
Zero.
Zero.
Zero, सकिहाल्यो, त्यही हो।
Zero हुन्छ सर।
अब यसको इक्वेसन त्यही initial final value plus initial value V minus final value 0, त्यसपछि E minus T by tau, T भनेको tau by T, T minus T divide by tau भनेको आर, अनि माथि एल, माथि जान्छ आर। यो रिएरेन्ज गर्नुहुन्छ भने भिई को माइनस टी अनि त्यसपछि आर बाई एल, त्यही भ्यालु आएन र हेर्नु त।
आयो।
हो, गुड। ल अब यसलाई हामी अब यो भनेको म आरएल को लागि म स्लो गइरहेको छु। आरसी आरएलसीको लागि त्यति स्लो म नजान सक्छु है, त्यो भएर बुझ्दै जानु। अब हामी दुईवटा मेथड बुझ्यौँ, एउटा टी डोमेनबाट गर्न, एउटा इनिसियल फाइनलबाट गर्न। अब हामी के बुझ्छु भने ल्याप्लास ट्रान्सफर्मबाट कसरी गरिन्छ। त्यसको लागि हामीले के जान्नु पर्यो भने अब अलरेडी तपाईँ पढिसक्नु भएको छ भने ल्याप्लास ट्रान्सफर्ममा फेरि प्रुफ गरेर यो बच्चा जस्तो फेरि म रिपिट गरेन, ठ्याक्क तपाईँले बुझाएँ ल्याप्लास ट्रान्सफर्म भनेको के हो। ल्याप्लास ट्रान्सफर्म कुनै पनि यदि टाइम डोमेनमा छ भने सिग्नल, त्यसलाई हामी फ्रिक्वेन्सी डोमेनमा लग्छौँ या एस डोमेनमा लग्छौँ, बुझ्नुहोस् है। अब एस अपरेटर त्यहाँ हुन्छ, त्यो भनेको कम्प्लेक्स डोमेन हो, S is equal to rho plus j omega हुन्छ। अनि त्यसपछि त्यसलाई हामी एस डोमेनमा लग्नको लागि अब योसँग अब यहाँ राखेर इन्टिग्रेसन गर्नु, त्यो जे जति आउँछ त्यो एस डोमेन हो। अब त्यो भन्ने पनि हामीले रिजल्टमा फोकस गर्नु पर्यो। अब रिजल्ट के के हुन्छ भने, अब रिजल्ट कसरी छ भने अब यदि फङ्सनमा केहीसँग कन्स्टेन्ट छ भने त्यसको कन्स्टेन्ट बाहिर आउँछ र यसो एफएस लेख्न सक्छु हामी। अब दुईवटा फङ्सन सममा छ भने त्यो ल्याप्लास एस डोमेनमा पनि सममै रहन्छ। अब यो इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ, यो हेर्नुहोस्। अब फङ्सन डिफ्रेन्सिएसनमा छ भने यता सिम्पल म्याथमेटिकल मल्टिप्लिकेसनमा गइदिन्छ है। हेर्नुहोस्, फङ्सन डिफ्रेन्सिएसनमा छ भने यता मल्टिप्लिकेसनमा जान्छ अनि माइनस त्यो फङ्सनको टाइम डोमेनको बेला टी जिरो भएको बेला के थियो, यो के भन्न खोजिरहेछ भन्ने फङ्सन त्यो फङ्सनै रहन्छ र इनिसियल भ्यालु कति हो त्यो भन्न खोजिरहेछ है। कुनै भ्यालु कुनै यदि फङ्सन डिफ्रेन्सिएसनमा छ भने एस डोमेनमा जाँदा एसएफएस गर्नुहोस् अनि माइनस केही इनिसियल भ्यालु 2 एम्पियर करेन्टको केसमा करेन्ट छ भने 2 एम्पियर, भोल्टेजको केसमा 5 एम्पियर छ भने माइनस 5 यसो लेख्नुहोस्। भनेको जुन जति टाइम डोमेनमा त्यसको limit t equal to 0 राखेर जे जति निकाल्नुहुन्छ नि त्यो भनेको एफ जिरो प्लस भयो भन्ने यति सजिलो गरिदियो। अब तपाईँले एउटा कुरा दिमागमा आएन र अब यही डिफ्रेन्सिएसन हाम्रो मल्टिप्लिकेसनमा आयो भने त्यो जे जति पार्ट होमोजिनियस नन होमोजिनियस दुनियाँ जहाँको जे जति इक्वेसन थियो नि होइन, कम्प्लिकेसन थियो, त्यो त इजी भयो हामीलाई हाम्रो लागि। त्यसै गरी यदि इन्टिग्रेसनमा हुन्छ नि, हेर्नुहोस् इन्टिग्रेसनमा हुन्छ भने सिम्पली यो यो तपाईँको डिनोमिनेटरमा एफएस बाई एस गर्न सक्नुहुन्छ। त्यसै गरी यदि टीसँग मल्टिप्लाई छ है, जस्तो एक्सको फङ्सन छ अनि फेरि त्यो फङ्सन फेरि एक्सबाट मल्टिप्लाइड छ भने त्यसलाई डिफ्रेन्सिएसन गर्नुहोस् अनि यसो आउँछ है। अनि अर्को अब डिभाइड बाई टी छ भने यसदेखि इन्टिग्रेसन गर्नुहोस्, यसदेखि तपाईँको इन्फाइनाइटसम्म। अनि अर्को त्यसपछि टी माइनस ए यो सिफ्टिङ भएको छ अलरेडी भन्ने इको पावर माइनस एस एफएस आइदिन्छ। त्यसै गरी यो तपाईँको उसको भनौँ न प्रोपर्टिजहरू भयो। त्यसै गरी कुनै पनि टी डोमेनमा फङ्सन चाहिँ एक्सपोनेन्सियल एटीसँग मल्टिप्लाइड भएको छ भने त्यो एस डोमेनमा जस्ट एस प्लस ए को फङ्सन हुन जान्छ। अब initial value theorem final value थ्योरममा के हुन्छ भने अब इनिसियल भ्यालु थ्योरममा अलिकति म भनिदिनु पर्ने, अलिकति बोर नमान्नु, यो पनि सजिलै छ, सबै काम लाग्दैन पछि पछि, तर अहिले बुझ्नको लागि त सबै भन्नु पर्यो। अब एफटी कुनै फङ्सन छ टी टेन्स टु 0 गर्नुहुन्छ भने यो इनिसियल भ्यालु हुन्छ, तर यसलाई एस डोमेनमा लाग्नुहुन्छ नि अनि एसएफएस गर्नुपर्छ अनि एस टेन्स टु इन्फाइनाइट गर्नुपर्छ, उल्टो है। यो टी जिरो गर्नुभयो यहाँ एस इक्वल टु इन्फाइनाइट गर्नुहुन्छ भने यो इनिसियल भ्यालु थ्योरम हुन्छ। अनि त्यसै एसएफएसमा एस टेन्स टु 0 गर्नुभयो भने यो फाइनल भ्यालु थ्योरम हुन्छ है। अब गर्ने बेला धेरै काम सबै काम लाग्दैन, जे जे काम लाग्छ त्योसँग हामी अलरेडी युज टु भइहाल्थ्यो, त्यो भएर हामीले धेरै समस्या पर्दैन। अब बल्ल बल्ल कन्भोल्युसन त्यति जरुरी छैन हामीलाई, कन्भोल्युसन पहिला टपिकमा थियो पनि, अब त्यो सिलेबसमा ट्याक्कै कन्भोल्युसनै भनेर थियो, अब त्यो पनि निकालिदिएको छ। अब हेर्नुहोस्, अब टाइम सिस्टमको कुरा छ, यो एटी छ भने 1 divide by A S by A को उमा गइदिन्छ। ल यहाँदेखि इम्पोर्टेन्ट छ है। अब के को ल्याप्लास ट्रान्सफर्म के बाई एस हुन्छ है, 1 को 1 बाई एस हुन्छ, ई को पावर यो इम्पोर्टेन्ट छ, ई को पावर माइनस अल्फा टी छ नि भने 1 प्लस एस प्लस ए हुन्छ। यो जेनरली हामी धेरै युज गर्छौँ। अब जुन हामीले ई को power minus T by tau भनेर पढ्छु नि होइन, अनि त्यसलाई कसरी लेख्न सक्छु भने 1 divide by S plus 1 by T यसरी लेख्न सक्छौँ हामीले होइन। अनि यो टीको ठाउँमा ऊ छ, कुनै इन्डक्टर छ भने एल बाई are यसरी लेख्न सक्छु है। त्यसै गरी यदि तपाईँको इम्पल्स फङ्सन छ डेल टी छ भने त्यसको 1 हुन जान्छ। अनि त्यसपछि टी छ है, मात्रै कुनै फङ्सन टी छ, FT is equal to T नै छ भने त्यसको तपाईँको ल्याप्लास डोमेनमा 1 डिभाइड बाई एस स्क्वायर या टी को पावर एन छ भने n factorial divide by S n plus 1। अब जस्तो टी स्क्वायर छ भने 2 फ्याक्टोरियल डिभाइड बाई एसको पावर 3 यसो भन्न सक्छौँ हामी। त्यसै गरी साइन ओमेगा टी छ भने omega divide by S square plus omega square. त्यसै गरी कस ओमेगा छ भने ओमेगा हुन्छ, तर सरी हाइपरबोलिक छ भने हेर्नुहोस्, हाइपरबोलिक छ भने त्यति नै हुन्छ, तर बिचमा प्लसको ठाउँमा माइनस भइहाल्छ। अर्को ओमेगा टी प्लस थिटा छ भने कस थिटा साइन थिटा भनेर जोडिन्छ। यो sine A cos B cos A sine B जस्तो तपाईँ यसलाई बुझ्न सक्नुहुन्छ। अर्को कस ओमेगा टी छ भने धेरै इम्पोर्टेन्ट भनेको 5 र 6 हो, त्यो हेर्नुहोस्। S divide by S square plus omega square, यो भनेको साइनमा ओमेगा मात्रै लेखिन्छ भने कसमा एस लेखिन्छ। हाइपरबोलिक छ भने त्यही हो, तर बिचमा माइनस लेखिन्छ। ल्याप्लास ट्रान्सफर्म हाम्रो लागि इम्पोर्टेन्ट हो। अब म तपाईँले के देखाउन खोजेँ भने जे कुरा हामी त्यो आरएल फङ्सनकै म कुरा गर्छु, हामी जुन पढ्यौँ नि होइन, त्यही फङ्सन हामीले के गर्न सक्छौँ भने जे काम हामीले टी डोमेनबाट गरे त्यही काम हामीले कताबाट गर्न सक्छौँ भने यस डोमेनबाट पनि हामी त्यही काम गर्न सक्छौँ। जस्तो तिनवटा मेथड, म दुईवटा मेथड तपाईँले अलरेडी बुझाइसकेको छु, एउटा टी डोमेनमा, अर्को इनिसियल फाइनल भ्यालुबाट, अर्को एस डोमेनबाट। अब यसमा धेरै कुरा छ है, यसमा सुपरपोजिसन थ्योरमको कुराहरू, न्युमेरिकलको कुराहरू छ। हाम्रो सिलेबससँग म्याच खाने एकदम यो मलाई राम्रो लाग्यो है। यसमा पनि तपाईँको ल्याप्लासको कुराहरू राखिदिएको छ। त्यसपछि अघि मैले एउटा यता हेर्नुहुन्छ, एल भनेको एसएल हेर्नुहोस्, त्यो म खोजिरहेको थिएँ। आर भनेको ल्याप्लास डोमेनमा आरआई लेखिन्छ है। त्यसै गरी एल भनेको एसएल लेखिन्छ अनि सी भनेको 1 बाई एससी लेखिन्छ, जेडएस बराबर। त्यसै गरी अब हामी के गर्यो भने हामी आरएल सर्किट पढेँ है। अब आरसी सर्किट पढ्छु है। आरसी सर्किटमा पनि केही छैन। आरसी सर्किट भनेको म आरसी सर्किट भनेको मानौँ भी भयो, यता आर भयो, अनि यसरी सी भयो। अनि त्यसपछि यसलाई हामी कसरी लेख्न सक्छौँ भने अब इनिसियल फाइनलबाट जाँदाखेरि अब सुरुमा सी को अब इनिसियल्ली यो भी एक्रोस जुन भिसी हुन्छ होइन, VC voltage across the capacitor, त्यो भनेको यदि हामी इनिसियली केही सप्लाई गरेका छैन, यसमा स्विच इनिसियली ओपन थियो भने यसको एक्रस भिसी जुन छ त्यो के हुन्छ, जिरो हुन्छ है। अनि त्यसपछि यो भनेको स्टेडी स्टेटमा 0 प्लस या is equal to VC 0 minus. अनि त्यसै गरी फाइनल स्टेटमा भिसी इन्फाइनाइटमा कसरी एक्ट गर्छ, यो इन्फाइनाइटमा तपाईँको क्रस जे जति भोल्टेज छ भी त्यो नै हुन्छ। अब यसको तपाईँको भिसी टीमा भनौँ टाइम डिपेन्डेन्ट हेर्नुहुन्छ नि कसरी यो एक्ट गर्छ भन्ने, म के भनेको थिएँ, फाइनल भ्यालु भनेको V plus initial minus final value फेरि भी अनि ई को power minus T by tau. अब यसमा भी माइनस भी ई को पावर अब माइनस टी टाउको के भ्यालु छ, आरसी छ है। अब यो आर र यो सी, अनि भी कमन लिनुहुन्छ भने 1 माइनस ई को power minus tau divide by RC. अब हेर्नु त यो भिसी को इक्वेसन भयो, के को कुन रेस्पोन्स हो यो, फोर्स रेस्पोन्स कि नेचुरल रेस्पोन्स छ यो भनेको फोर्स रेस्पोन्स कि नेचुरल रेस्पोन्स?
फोर्स हो सर।
फोर्स हो। अब हेर्नु त यो जुन ग्राफ छ त्यो ग्राफ डिकेइङ छ कि इन्क्रिजिङ छ?
इन्क्रिजिङ चार्जिङ छ सर।
चार्जिङ छ। यो भन्नुको मिनिङ के हो कि अब यसको म्याक्सिमम एम्प्लिच्युड भिसी हुन्छ, भी हुन्छ है। अनि यो भनेको टाइम डोमेन हो। अनि यहाँबाट हामी हेर्न सक्छौँ कि क्यापेसिटर एकैचोटि हामी जुन भन्छौँ नि ओपन सर्किट, ओपन सर्किट भन्नुको मिनिङ चार्ज भइसकेको छ भने क्यापेसिटर एकैचोटि चार्ज हुँदैन। करेन्ट जस्तै इन्डक्टरको लागि हामी हेरेको थियौँ नि क्यापेसिटर भनेको जिरो हुन्छ, अनि बिस्तारै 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 चार्ज भएर यतिसम्म आउँछ। जेनरली 4 देखि 5 साइकलमा चार्ज भइहाल्छ है। ल, यो हामी पढे तपाईँको नेचुरल रेस्पोन्स, फोर्स रेस्पोन्स। अब हामी पढ्छौँ नेचुरल रेस्पोन्स। अब नेचुरल रेस्पोन्समा पनि त्यही तीनवटा तरिकाले हामी गर्न सक्छौँ। एउटा त्यही टाइम डोमेन, एउटा फ्रिक्वेन्सी डोमेन, एउटा इनिसियल फाइनल। अब इनिसियल फाइनल तपाईँ जे जति केही बिर्स्नु हो भने इनिसियल फाइनल नबिर्सिनु, किनकि यो एकदम सिम्पल छ इनिसियल फाइनल, त्यसमा केही धेरै कम्प्लेक्सिटीहरू छैन। अब म के तपाईँले गर्न गइरहेको छु भने अब म सोर्स फ्री भनेको तपाईँको नेचुरल रेस्पोन्स। अब त्यो नेचुरल रेस्पोन्स भन्दाखेरि अब यो म एस डोमेनमा हेराउँछु, तैपनि म सुरुमा तपाईँले यसलाई इनिसियल फाइनल भनेर गरिहाल्छु है। अब हेर्नु त, अब आरसी फ्री आरसी सर्किट छ, भन्नुको मिनिङ कि सुरुमा चार्ज गरियो है, यो स्विच सुरुमा यता पछि यता राख्ने भने सुरुमा क्यापेसिटर चार्ज गरियो सुरुमै भने भिसी। अब हेर्नुहोस्, यो सुरुमा चार्ज गरियो अनि यता सिफ्ट गरियो है, यता सिफ्ट गरियो भने स्विच अन भिसी 0- है, 0 माइनसमा कति लेख्न सक्छु हो? यो स्विच यता गर्नुभन्दा पहिला जुन यो कन्डिसन है, इनिसियल कन्डिसन छ, यो कन्डिसन छ, यो कन्डिसन कनेक्सन मेक गरिरहेछ, त्यो कन्डिसन भनेको भिसी 0- हो। त्यति बेला यो कति चार्ज होला? सुनिराख्नु भएको छ कि सुतिसक्नुभयो?
सुनेको छु सर।
सुन्दैछु सर।
यति बेला कति चार्ज होला? भी not charge होला नि क्यापेसिटर, हो कि होइन?
हो सर।
अब हेर्नुहोस्, अनि यो 0- हो भने यहीँ 0 प्लस भएन यसको लागि, किनकि इन्स्टेन्टेनियसली क्यापेसिटरको भोल्टेज चेन्ज हुँदैन। अब हेर्नुहोस्, यो भनेको के भयो यसको लागि भने इनिसियल भ्यालु भयो है। अब फाइनल भ्यालु के हुन्छ हेर्नुहोस्। अब फाइनल भ्यालु भने जे यसको अलिकति यहाँ कन्फ्युज नहुनु होला है। अब फाइनल भ्यालु भनेको जे यसको अब्जेक्टिभ छ, फाइनल भ्यालु भनेको अब स्विच अन भएर यता टच गर्छ, यता टच गर्छ, यो आउट गरिदिन्छ, यता टच गर्छ। अब यता टच गरेपछि क्यापेसिटरको फाइनल भ्यालु भनेको यहाँको भोल्टेज त टोटल आरमा डिके हुने हो। एक न एक दिन त जे जति क्यापेसिटरको भोल्टेज छ त्यो लोडमा त डिके भइ नै हाल्छ, त्यो त क्लियर हो, हो कि होइन? भन्नुको मिनिङ भिसी इन्फाइनाइटमा कति लेख्न सक्छु?
जिरो।
जिरो भइहाल्छ लास्टमा।
गुड। अनि हाम्रो इक्वेसन के थियो? अब हामी के पत्ता लगाइरहेको छौँ भने तपाईँको भिसिटी, त्यो भनेको initial final value plus initial minus final, initial value V naught minus 0 e को पावर माइनस टाउ बाई टी भनेको आरसी। अनि यो के आउँछ? भिसी ई को power minus T by RC है, यति नै आउँछ नि। अब करेन्ट पत्ता लगाउनु छ भने I is equal to C dV by dt, यहाँबाट पनि जान सक्नुहुन्छ। चाहे अब तपाईँ डाइरेक्ट करेन्टकै फेरि इनिसियल फाइनल हेरिहाल्नु है। अब करेन्टकै लागि तपाईँ इनिसियल फाइनल हेर्नुहुन्छ भने त्यो करेन्टको लागि पनि इनिसियल हेर्नु त। अब यो इनिसियल आइसी कति होला? आइसी 0 प्लस माइनस कति होला?
0 2 6 4।
अलरेडी क्यापेसिटर चार्ज छ, क्यापेसिटर ओपन छ है, स्टेडी स्टेट। यो हाम्रो लागि ट्रान्जिएन्ट स्टेट हो, तर सुरुदेखि क्यापेसिटर चार्ज भइरहेछ। चाहे तपाईँ यसो पनि बुझ्नुहोस् कि क्यापेसिटर चार्ज पहिले नै भइसकेको छ, यो यसको पनि त्यही भोल्टेज होला, यसको पनि त्यही भोल्टेज होला भने करेन्ट बग्छ? बग्दैन, भनेको जिरो भयो। अनि त्यसपछि अब क्यापेसिटर त चार्ज भइसकेको छ भिएस भोल्टेजले होइन, भने एकैछिन एकैछिन है, एकैछिन यसलाई नै यो म एकचोटि हेर्छु। यसलाई नै डिफ्रेन्सिएसन गर्दाखेरि होइन, जस्ट तपाईँले टीको टर्म डिफ्रेन्समा यसलाई डिफ्रेन्सिएसन गर्नुहोस्। अब भनेको 1 divide by RC minus 1 divide by RC, अनि त्यसपछि ई को power minus T by RC यतिको सिडिभी बाई डिटी भने सी सी क्यान्सल हुन्छ, अनि यो डिभाइड बाई are भनेको यस्तो तपाईँको यसको एक्रोस करेन्टको पनि भ्यालु आउँछ। अब करेन्टको भ्यालु त्यस्तो आउँछ। अनि म के मिस्टेक सायद गरिरहेको छु होइन, तपाईँको यो आइसीको उसको क्यालकुलेसनमा आइसी इनिसियल फाइनलको त म एकचोटि हेर्छु। अनि यसरी तपाईँले डाइरेक्ट यसको एक्रोस भोल्टेज कसरी भ्यारी हुन्छ त्यो गर्न सक्नुहुन्छ। अर्को यसको मेथड छ होइन, अर्को यसको मेथड के भयो भने तपाईँले ल्याप्लेसबाट, अघि हामी ल्याप्लेस पढेको छु नि, अनि त्यो ल्याप्लेसबाट गर्न सक्नुहुन्छ। ल्याप्लेसबाट कसरी गर्न सक्नुहुन्छ भने अब हेर्नुहोस्, यो भनेको हामी यसरी लेख्न सक्छौँ कि यसमा सुरुमा यो क्यापेसिटर चार्ज भयो है, त्यसपछिको सर्किट हाम्रो यो रह्यो है, हेर्नुहोस् त्यसपछिको सर्किट हाम्रो यो रह्यो। अब यो सर्किटको लागि अब हामी के गरिरहेछौँ भने करेन्ट लिइरहेछौँ भने I is equal to CdV by dt, यो दुवै कर्भमा बग्ने करेन्ट त जिरो हुन्छ है, भनौँ न दुवैमा बग्ने करेन्ट तपाईँको टोटल करेन्ट यो करेन्ट प्लस यो करेन्ट, यो जे होस् तपाईँको यो भित्रमा बग्ने करेन्ट कम्प्लिटली जिरो हुन्छ। आइसी प्लस आइआर, अब आइसी भनेको यताबाट आइआर भनेको यो डिरेक्सनमा दिइएको छ, त्यो टोटल कम्प्लिट करेन्ट भनेको जिरो हुन्छ नि। त्यो भनेको त भनौँ न एक्सटर्नल सोर्सै छैन यसमा है, जे जति करेन्ट आइसीमा छ त्यो सबै करेन्ट गएर डिके आइआरमा हुने हो, त्यसरी पनि बुझ्न सक्नुहुन्छ है। अब यसरी बुझ्दाखेरि IC equal to CdV by dt, IR equal to VT by R. अनि यो भएले के गर्न सक्नुहुन्छ भने ल्याप्लेस ट्रान्सफर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यही ल्याप्लेस ट्रान्सफर्म गरी हेर्नु त, अब हामी के पढेको छु भने अब डिभी भिटीलाई भिएस लेख्नु, डिभी बाई डिटीलाई एसभिएस माइनस जिरो, एसभी जिरो लेख्नुहोस् भनेको SVS minus V zero initial current त इनिसियल करेन्ट कति थियो अरे, इनिसियल करेन्ट भी नै थियो, किनकि अलरेडी क्यापेसिटर हामी चार्ज गरिसकेका छौँ, भनेको एसभिएस माइनस भी जिरो। अनि अर्को तपाईँको यसलाई हामी कसरी लेख्न सक्छौँ भने भिटी बाई आरसीलाई VS by RC equal to zero यसरी लेख्न सक्छौँ। अब त्यसलाई रिएरेन्ज गर्दाखेरि इनिसियल भनेको तपाईँको भी नट थियो, त्यसलाई रिएरेन्ज गर्दाखेरि यस्तो इक्वेसन आउँछ। अनि भिएस भनेको तपाईँको यस्तो आउँछ, V naught S plus one by RC। अब हामी अघि के पढाएको थिएँ कि L F T equal to FS, अनि यदि एफ तपाईँको के छ भने ल्याप्लास ट्रान्सफर्म अफ ई को power minus AT is equal to one by S plus A, यही पढाएको थिएँ नि होइन। अब एस प्लस ए यो जे टर्म छ त्यो त ई को पावर माइनसमा जान्छ, अनि जे कन्सटेन्ट छ त्यो अगाडि रहन्छ भने भी नट अनि ई को power minus one by RC। यो तपाईँले कताबाट पनि सोल्भ गर्न सक्नुहुन्छ, ल्याप्लेसबाट पनि सोल्भ गर्न सक्नुहुन्छ। अहिले सोल्भ गरेर ल्याप्लेसबाट पनि देखाउँछु, ल्याप्लेसबाट पनि गराउँछु, किनकि ल्याप्लेसबाट अलिक इजी छ। अनि यो भनेको के ग्राफ छ, डिकेइङ ग्राफ छ। भन्नुको मिनिङ के हो भने सोर्स फ्री छ, त्यहाँ सोर्स राखिएको छैन भने भोल्टेज डिके गरेर जे जति भोल्टेज छ त्यो केमा डिके हुन्छ र त्यो रेजिस्टरमा डिके हुन जान्छ। अनि अर्को कुरा, अब तपाईँले करेन्ट चाहियो है, अब करेन्टको लागि त्यसरी के गर्न सक्नुहुन्छ भने आइआर भनेको तपाईँले इन्टिग्रेसन सरी आइआर भनेको आइआरटी भनेको भिटी बाई are भनेको जे जति तपाईँको भिटी आयो त्यसको डिभाइड बाई are गरिदिनुहोस् भनेको त्यो तपाईँ के आउँछ भने करेन्ट आउँछ। करेन्ट त्यसको एक्रोस कति बग्छ भने यति बग्छ, त्यसको पनि नेचर डिक्रिजिङै छ, भोल्टेज पनि डिक्रिजिङ छ, करेन्ट पनि डिक्रिजिङ छ। अर्को कुरा छ हामीलाई चाहिएन। अब टाइम कन्स्टेन्ट धेरै हुन्छ भने टीको भ्यालु जुन वान बाई आरसी छ नि, अब वान बाई आरसीको भ्यालु धेरै भएपछि वान बाई आरसीको भ्यालु धेरै भएपछि धेरै समय लगाउँछ डिके हुनमा, वान बाई आरसीको भ्यालु कम भएपछि धेरै छिटो डिके भइहाल्छ। अब त्यो गर्नलाई क्यापेसिटर रेजिस्टर चेन्ज गरेर टाइम कन्स्टेन्ट मिलाउनु पर्यो हामीले। यहाँ किन त्यो एप्लिकेबल भएन भने ल म तपाईँले भनिदिएँ, अघि हामी भोल्टेज निकालिरहेको थिएँ नि, भने त्यहाँ त्यसको करेन्ट ट्याक्क दुईवटा भोल्टेज सोर्सको बिचको करेन्ट चाहिँ हामीले भन्न सक्दैनौँ है। अब दुईवटा भोल्टेज सोर्सको बिचको करेन्ट हामीले भन्न नसकेर त्यो उता नआएको है। किनकि करेन्ट भनेको जनरली रेजिस्टरसँग डिपेन्डेन्ट छ, इन्टरनल रेजिस्टेन्स कति छ हामीले थाहा हुनुपर्ने, त्यो छैन भने त्यो छ आरएल सर्किट, त्यो पनि सोर्स फ्री है। यसमा पनि त्यही छ, हेर्नुहोस् यसमा हामी केबाट गर्छौँ भने अब सुरुमा यसलाई करेन्ट सोर्सले चार्ज गरियो यसलाई होइन, चार्ज गरिसकेपछि यो हामी सोर्सवाला जुन स्विच छ छुटाएर हामी यता जोडिदियौँ, यसलाई यता जोडिदियौँ। अब यतातिर जोडिसकेपछि यो जे जति करेन्ट चार्ज भयो I not त्यो यता डिके गर्छ। अब त्यो भनेको अब यता डिके गर्नको लागि यसको इन्टरनल भोल्टेज या भनौँ न internal current sorry internal voltage drop zero हुनु पर्यो, भनेको यो सर्किट आउट भयो। अब अहिलेको लागि यो बुझ्नुहोस्, इनिसियल्ली है, इनिसियल्ली यो इन्डक्टरलाई अब एउटा यसको नै बनाइदिन्छु यसो। अब इनिसियली यसले चार्ज गर्यो, यो I not छ भने यसलाई चार्ज गरेर I not बनाइदियो होला है। भनेको हामी के भन्न सक्छौँ, IL zero plus G is equal to IL zero minus is equal to I naught भनेको सुरुमा चार्ज गर्यो। अब स्विच हटाउने सुरुमा चार्ज गर्यो यो करेन्ट सोर्सले भने स्विच हटाउने बेलामा यो त जिरो हुँदैन। किन हुँदैन भने in the current through the inductor does not change instantaneously है, त्यो भएर जिरो हुँदैन, I not नै रहन्छ। अब यो I not decay गर्छ, अब जिरो त यसलाई हुनु छ बिना सोर्सको, भने यो डिके गर्छ यसरी। अब डिके गर्छ भने यसको एक्रस भोल्टेज हामी जिरो लेख्न सक्छौँ, त्यही हामी लेखेका छौँ LDI by dt RDI by dt RID भनेको जिरो। अब यसलाई यसरी हामी फेरि अघि पिआई, अब हेर्नुहोस् त यो पनि त्यही टर्म हो। अब टाइम डोमेनबाट तपाईँ जान चाहनुहुन्छ भने यहाँ पनि टाइम डोमेनबाट जान सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। कसरी जान सक्नुहुन्छ भने यसलाई पनि त्यही टर्मसँग कम्पेयर गर्नु, अनि त्यसपछि तपाईँ एक्सपोनेन्सियलको टर्ममा के इक्वेसन आउँछ त्यो लेख्नु, चाहे यसलाई डाइरेक्ट तपाईँ त्यो मेथडबाट पनि जान सक्नुहुन्छ भने फाइनल करेन्ट भनेको जिरो प्लस इनिसियल करेन्ट भनेको I naught minus final current zero eco power minus T by tau, यो भनेको I not eco power minus T divide by L माथि यसो हुन जान्छ। योबाट पनि इनिसियल फाइनलबाट जाँदा पनि भयो, अनि यसलाई फेरि तपाईँले ल्याप्लेस डोमेनबाट पनि जाँदा भयो। अब ल्याप्लेस डोमेनमा जानको लागि फेरि हामी के गर्छौँ, अब यो भनेको एसएफएस माइनस इनिसियल, यो डिआई बाई डिटी भनेको के भयो, एसएफएस माइनस इनिसियल भयो। हेर्नु त्यही गरेको छु, डिआई बाई डिटी भनेको एसएफएस भनेको अब आई छ भने फङ्सन एफएसमा भने IS minus I zero, I zero भनेको इनिसियल करेन्ट, इनिसियली कति चार्ज थियो, I not charge थियो, त्यसपछि प्लस are by L, अब are by L आइटीलाई IS गरिदिउँ, अनि त्यसपछि IS भनेको यो त फङ्सन हो होइन, अहिले एस डोमेनमा छ, पहिला IT डोमेनमा थियो, यसलाई एकातिर गरिदिउँ, I naught divide by S plus something यसो हुन्छ। अब फेरि त्यही इक्वेसन इको पावर माइनस एटीलाई ल्याप्लेस ट्रान्सफर्म गर्नुहुन्छ भने यो 1 divide by S plus A आउँछ। अब त्यसै गरी यसलाई एनालाइज गर्नुहोस् भने यो I not constant पहिलाको आयो, इको पावर एस प्लसमा जे छ त्यो माइनस गर्नु पर्यो, अनि ट त्यो भनेको तपाईँको करेन्ट आयो। अब भनिदिनुहोस् त इन्डक्टरको करेन्ट डिके हुन्छ कि तपाईँको उमा नेचुरल रेस्पोन्समा करेन्टको नेचर कस्तो हुन्छ, डिस्चार्जिङ हुन्छ कि डिस्चार्जिङ हुन्छ?
डिस्चार्जिङ।
डिस्चार्जिङ नै हुन्छ।
ल भनेको यस्तो करेन्टको नेचर हुन्छ। अब तपाईँले फेरि नझुकिनु होला। अब यसको एक्रस करेन्ट सोध्यो भने त्यही करेन्ट अर्को एक्रसमा जान्छ। अब भोल्टेज सोध्यो भने कति हुन्छ भने तपाईँ कसरी लेख्न सक्नुहुन्छ? अब त्यो करेन्ट होइन, यो करेन्ट I not eco power minus RL RT by L, यो करेन्ट इन्टु are भनेको त त्यही त भिआर भन्ने। चाहे तपाईँले भिएल सोध्यो, भिएल भनेको त एलडिआई बाई डिटी। अब एल भनेको पहिला लेख्नुहोस् अनि यसलाई इन्टिग्रेट डिफ्रेन्सिएट गरिदिनुहोस् भने I not, अब डिफ्रेन्सिएट गर्दाखेरि -1 बाई आरएल अनि त्यसपछि इको power minus T by RL आउँछ, त्यसपछि L L cancel, I naught by R, अनि त्यसपछि E को power minus T by RL। यो भनेको के भयो? यो पनि तपाईँको डिक्रिजिङ, यो भनेको तपाईँको के भयो? भोल्टेज। भोल्टेज भनेको यहाँ
सर यो आरएल बराबर आउँदैन।
हजुर
सर are by L आउला।
सरी are by L, त्यो मिस्टेक भयो, are by एलै आउँछ यो टाइम कन्सटेन्टमा। अब यो भनेको डिक्रिजिङ हो, भनेको करेन्ट इन्क्रिज हुन्छ, बिस्तारै करेन्ट डिक्रिज हुन्छ भने भोल्टेज बिस्तारै बिस्तारै त्यसको इन्क्रिज हुन्छ। तर 1 माइनस छैन है, हेर्नु होला माइनस छ अलरेडी, भनेको त्यो केही टर्म समयको लागि मात्र हो। जब यो टर्म जिरो भइहाल्छ तब यो सबै जिरो भइहाल्छ, इन्फाइनाइट त्यो भोल्टेज पनि जिरो हुन्छ। के पनि सोध्यो भने तपाईँले एउटा टर्म पत्ता लगाइहाल्नुभयो भने अरूहरू टर्म पनि पत्ता लगाउन सक्नुहुन्छ। ल त्यसो भए अब हामीले के सकाइदियौँ भने फोर्स रेस्पोन्स आरएल को, आरसी को, त्यसपछि नेचुरल रेस्पोन्स आरएल को, आरसी को हामी सकायौँ। अब इनर्जी भनेको त्यति जरुरी छैन, यसमा इनर्जीको पनि दिएको छ, त्यसलाई इग्नोर गर्नु होला।
सर यो बुक पनि सेयर गरिदिनु हामीलाई।
यो पनि म ड्राइभमै राखिदिन्छु, त्यही पाउनुहुन्छ, म अहिले राखिदिन्छु। अब हेर्नुहोस्, अब म यस डोमेनमा पनि तपाईँले कसरी गर्न सक्नुहुन्छ भने यस डोमेनमा पनि तपाईँले यसलाई आर सर्किटलाई फोर्स रेस्पोन्स या स्टेप रेस्पोन्स केही फरक छैन। फोर्स रेस्पोन्समा तपाईँले 5 भोल्टेज राखेर गर्नु भने त्यो पनि स्टेपै रेस्पोन्स, भन्नुको मिनिङ कस्तो रेस्पोन्स आइरहेछ त्यति नै यसले भन्न खोजिरहेको छ, त्योभन्दा धेरै भन्न खोजिरहेको छैन। ल अब यसमा पनि के छ भने त्यही अघि म ऊबाट टाइम डोमेनबाट अलरेडी र इनिसियल फाइनलबाट पनि गरिसकेको छु। अब यसलाई तपाईँले गर्दाखेरि के गर्न सक्नुहुन्छ भने अब यो V1 UT, अब UT भनेको जेनरली यसले स्टेप रेस्पोन्स जनायो, यो भनेको source voltage minus ITR minus LDI by dt is equal to 0। अनि यस्तो इक्वेसन आयो है। यस्तो इक्वेसन आइसकेपछि यसलाई फेरि हामी अब यस डोमेनमा जानलाई के गर्ने त, यस डोमेनमा जानलाई यही सब कन्भर्सन गर्ने। तर थ्याङ्कफुली यति बेला हाम्रो के छैन, यति बेला हाम्रो नो लोड करेन्ट छैन है, जिरो छ। अब यस यहाँ I zero राखेर गरेको छ, तर तपाईँले यसलाई ठ्याक्क जिरो राखेर पनि गर्दा भयो। यसलाई जिरो राखेर गर्नुहुन्छ भने यो टर्म जिरो आउँछ होइन, यो टर्म जिरो आउँछ। अनि अर्को हाम्रो टर्म कसरी आइदिन्छ भने भी बाई are अनि त्यसपछि 1 माइनस ई को पावर माइनस टी बाई टर्म, यही हामी पढेको थियौँ नि उसमा फोर्स रेस्पोन्समा, त्यही टर्म आउँछ। यसलाई जिरो गर्नुहुन्छ भने, तर यहाँ गरिएको छैन, यसलाई जिरो गरेर गर्दा पनि भयो, त्यही टर्म आउँछ। तपाईँको ल्याप्लेसबाट पनि फरक आउँदैन, चाहे डाइरेक्ट इनिसियल फाइनलबाट पनि गर्नु भने पनि फरक आउँदैन।
सर यो सर्किट प्यारललमा पनि दिन सक्छ।
एकदम मजाले तपाईँको जताबाट जसरी किन नदियोस्, हेर्नुहोस् जसरी तपाईँले सर्किट दियोस् मतलब छैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ है। अब आजको लास्ट टपिक छ, के छ भने आरएलसी। अब टाइम भए पो म सबै यो पनि बुझाइदिन्छु यो न्युमेरिकल, यसलाई एक दिन अझै लम्ब्याउँला, केही छैन। हेर्नुहोस् अब यसले के भनेको छ भने यसले केही कुरा पत्ता लगाउनु भनेको छ, जस्तो भिसिटीमा कति भोल्टेज हुन्छ, यता calculate the initial charge stored भनिरहेछ है, चार्ज कति स्टोर गर्यो। अब हेर्नु त यता कसरी एनालाइज गर्नुहुन्छ भने इनिसियली सर्किट ओपन छ भने क्यापेसिटरको एक्रोस भोल्टेज, जहिले पनि क्यापेसिटरको एक्रोस भोल्टेज हेर्नुपर्ने, करेन्ट इन्डक्टरको एक्रोस करेन्ट हेर्नुपर्ने। भने इनिसियली सर्किट क्लोज थियो है, इनिसियली सर्किट क्लोज थियो। अब एरो जुन दिएको छ नि, पहिला यस्तो थियो अब यस्तो हुने भनेर भनिन्छ। इनिसियली सर्किट क्लोज हुँदा अब भिसीको एक्रोस कति भोल्टेज आउँछ भने तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ। भिसीको एक्रोस भोल्टेज कति आयो भने अब यहाँ तपाईँले ठ्याक्कै भोल्टेज डिभाइडर युज गर्नुहोस्, 9 3 12, अनि यसको रेसियोमा 15 भोल्ट भनेको भिसीको एक्रोस भोल्टेज आयो। अब भिसी भनेको 15 भोल्ट भयो, अब यो सर्किट छुटायो। अब त्यसपछि यहाँ तपाईँको 15 भोल्ट भयो। अब के यस सोध्न सक्छ भने यसको एक्रोस करेन्ट कति फ्लो गर्छ होइन, अब त्यसरी तपाईँले त्यो पत्ता लगाउन सक्नुहुन्छ है। अब त्यसपछि यता के सोधिएको छ भने 15 भोल्ट, यता के सोधिएको छ भने Open RC circuit initial charge capacitor, यो क्यापेसिटरको चार्ज सोधिरहेको छ भने टाइम कन्सटेन्टबाट निकालेको छ। अनि सीको भ्यालु तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भने पहिला भिटी निकाल्नुहोस् है। यसमा अब भिटी निकाल्नु, भिटी कसरी डिके गर्छ होइन। अब भिटी निकाल्दाखेरि त्यसरी अब फोर्स रेस्पोन्स यो भनेको नेचुरल रेस्पोन्स भयो। नेचुरल रेस्पोन्समा के गर्छ अरे डिके गर्छ। नेचुरल रेस्पोन्समा को डाइरेक्ट यदि तपाईँले भ्यालु याद छ भने त्यो पनि भयो, याद छैन भने यसलाई अझै ऊबाट जान सक्नुहुन्छ, केबाट भने इनिसियल फाइनलबाट जानुहोस् है। इनिसियल फाइनलबाट जाँदाखेरि केही दिएर केही निकाल्न भन्छ कि। अब इनिसियल भनेको तपाईँको 15 भोल्ट भयो, सरी फाइनल भनेको यो पक्का डिके भएर 0 हुन्छ, 0 प्लस इनिसियल भनेको 15 भोल्ट भयो अनि माइनस फाइनल भनेको 0, e को power minus T by tau minus T भनेको आरसी, आर भनेको अब यो जोडेर एउटा होइन कि जोडेर भनेको 9 1 10, अनि त्यसपछि सी भनेको 20 मिली फराड, 10 इन्टु 20 10को पावर माइनस 3 भनेको 20 त्यहाँको 200 0.2 जति आउँछ। अब 15 ई को पावर माइनस भनेको भिटी आयो। अब कुन टाइममा है यसले अलरेडी बनेको छ भनेको टाइम 0.2 एस, 0.2 एसमा लेखेर हामी 0.2 सेकेन्ड भनेको टाइम कन्सटेन्टको अलरेडी यो दिएछ। अब त्यो दिएको बेला तपाईँले भिटीको भ्यालु पाउनुहुन्छ अनि हाफ सिभी स्क्वायर भनेर के गर्न सक्नुहुन्छ भने इनर्जी निकाल्न सक्नुहुन्छ। त्यो टाइममा क्यापेसिटर कति चार्ज भयो भनेर, कति इनर्जी स्टोर गर्यो भनेर त्यही गरेको छ। टी बाई यत्तिकै ठ्याक्कै यत्तिकै आएछ हेर्नुहोस्। अनि त्यसपछि क्यापेसिटर कति निकालेको छ भने त्यो टाइममा क्यापेसिटर कति चार्ज छ भने त्यहाँ क्यालकुलेट गर्यो अनि त्यसपछि हाफ सिभी स्क्वायर भनेर निस्क्यो भ्यालु। गाह्रो छैन, तपाईँले इनिसियल फाइनल कन्डिसन बुझ्नुभयो अनि यो इक्वेसन निकाल्न जान्नुभयो। किनकि अब टाइम डिपेन्डेन्ट छ भने पर्टिकुलर टाइममा भोल्टेज कति होला करेन्ट कति होला भने त्यो हाम्रो मेटर अफ कन्सर्न हुन जान्छ। के गर्ने आजको लागि? भोलि 8 बजीदेखि सुरु गर्ने?
यति नै गरौँ आजलाई, अर्को दिन गरौँ।
भोलि बरु 8 बजीदेखि सुरु गर्नु। अब एउटा न्युमेरिकल बाँकी छ यसमा, एउटा न्युमेरिकल भन्ने पनि भोलि एक दिन म न्युमेरिकलै गर्नु।
सर यो वाट्सएप या कतै फरवर्ड गरिदिनु, भोलि यसो हेर्नुपर्छ प्रिन्ट नै।
मलाई मेसेज गर्नु, म फरवर्ड गर्छु।
मैले मेसेज गरिसकेँ अघि नै सर, यसो फरवर्ड।
यतिको बुझ्नु भने आज भएको क्लासको 3वटा मेथड छ। एउटा टाइम रेस्पोन्सबाट पनि तपाईँ टाइम डोमेनबाट पनि जानुहोस्, फ्रिक्वेन्सी डोमेन एस डोमेनबाट पनि जान सक्यो, अनि इनिसियल फाइनल भ्यालु थ्योरमबाट पनि जान सक्यो है। तिनैबाट तपाईँले एउटा क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। अनि मलाई आरएलसीको लागि सेकेन्ड डिग्री इक्वेसन छ भने त्यसको लागि तपाईँले इनिसियल फाइनलबाट जान सक्नुहुन्न, तर त्यसको लागि मलाई एस डोमेनबाट अलिकति राम्रो लाग्यो, किनकि एस डोमेनमा धेरै कुराहरू धेरै ठुलो इक्वेसन बन्दैन। त्यहाँ तपाईँलाई भनौँ न एउटा के टर्म छ K divide by S1 plus P plus K2 divide by S2 plus P, त्यसलाई के भनिन्छ? पार्सियल फ्रेक्सन हो। पार्सियल फ्रेक्सन आयो भने तपाईँले यताबाट एस डोमेनबाट जाँदा पनि एकदम राम्रोसँग त सेकेन्ड डिग्रीको बन्छ। अब त्यो म किन राम्रोसँग बुझाएर पढाइरहेको छु भने पछिल्लो समयमा त्यो धेरै सोधिने, लगभग रिपिट 2-3 वटा इक्जाममा त्यही क्वेसन सोधिएको छ, आरएलसी सर्किट भएको, अनि त्यसपछि त्यसको टाइमको इक्वेसन चाहिँ यति टाइममा कति करेन्ट बग्छ त्यही इक्वेसन भनेर सोधेको छ। त्यो भएर अनि यो सबै जे जति हामी पढाएको त काम लाग्ने फेरि त्यही हो। ल आजको लागि त्यसो भए यति नै गरौँ। मलाई मेसेज गर्नु, म पठाइदिइरहेको छु।
सर एउटा त्यो ओप्याम्पको प्रब्लम थियो।
के थियो त भन्नु त तपाईँ?
त्यो सिएमआरआर जो छ नि त्यसलाई इन्भर्टिङ नन इन्भर्टिङको टर्म्समा लेख्नु छ, त कसरी लेख्नु?
तपाईँको नम्बर 485 होइन?
64 होला लास्टमा।
के छ भने यसमा राइट The configuration of non-inverting and inverting operation amplifier, obtain the formula for their gain है। अब compare these two configuration in term of input impedance, compare these two configuration in term of input gain, common mode rejection, phase shift application, inverting and non-inverting OP amplifier and obtain the formula for their gain. अनि त्यसपछि यसो छ, अब तपाईँको कमन मोड रिजेक्सन रेसियो भन्ने एउटाको गेन डिभाइड बाई अर्को गेन यसो भन्न खोजिरहेछ। अनि त्यसपछि फेज सिफ्ट भनेको एउटाको इन्भर्टिङमा 180 डिग्री हुन्छ, नन इन्भर्टिङमा तपाईँको 0 डिग्री हुन्छ। कमन मोड रिजेक्सन रेसियो भनेको तपाईँको चाहेको, हामी generally common mode rejection ratio भन्छु भन्ने एउटामा हामीले रिक्वायर्ड जुन हामी गेन हामीले प्रपोज गरेको छौँ, जे हामी चाहेको छौँ त्यसको, अनि डिभाइड बाई 0 0 यदि दुवै भोल्टेज सप्लाई छ भने त्यति बेलाको गेन भनेको कमन मोड रिजेक्सन रेसियो भयो। अब यो दुईवटा टर्म अलरेडी तपाईँले कम्पेयर गरेर दिइसकेको छ भने कमन मोड रिजेक्सन रेसियो यहाँ निकाल्न भनिरहेको छ भने एउटाको गेन तपाईँको आरएफ बाई R1 या आरएफ बाई are आउँछ भने अर्को gain 1 plus RF by R1 आउँछ भने त्यो वानको कुरा मात्रै यसमा हाइलाइट गर्न खोजिरहेछ। अनि त्यसै गरी इनपुट इम्पिडेन्सको कुरा छ। अब इनपुट इम्पिडेन्स त लगभग लगभग दुवैमा त्यति फरक पार्दैन, बराबरै हुन्छ इनपुट इम्पिडेन्सको कुरा। अनि त्यसपछि कमन मोड अनि तपाईँले फेज सिफ्टको एप्लिकेसन, फेज सिफ्टको डिफरेन्स चाहिँ दुवै कन्फिगरेसनमा देखाइदिने, एउटामा 180 हुन्छ, एउटामा 0 हुन्छ। अर्को सिएमएमआर भनेको दुवैको रेसियो, गेनको रेसियो तपाईँले एक्सप्लेन गरिदिनु पर्यो। त्यति नै भन्न छ।
ठिक छ सर, ठिक छ सर।
यो कहिलेको क्वेसन हो?
त्यो भर्खरै एनटिसीमा सोधेको,
ए टेलिकम हो, त्यही इम्पोर्टेन्ट छ कि तपाईँको ओपिएम्स पनि, त्यही भएर म जे जे म टाइम दिएर पढाइरहेको छु नि त्यो एकदम इम्पोर्टेन्ट छ।
सेभेन्थ लेभलमा सोधेको हो।
Potential protection, zero pole engineering. ल हुन्छ, आजको लागि त्यही यति नै इन्ड गरौँ। Thevenin's theorem explain an example how circuit is Theveninized है। सर्किट कसरी थेभिनाइज हुन्छ भने त्यसरी तपाईँ are out गर्ने, भिटिएच राख्ने, त्यसपछि आरटिएच सिरिजमा राख्ने, त्यसको क्यालकुलेसन सोधिरहेछ। त्यसपछि hysteresis loss, eddy current loss in electrical machine, how this can be minimized, त्यसपछि with appropriate justification and reason. त्यसपछि तपाईँको prove that AC transmission system higher voltage, यो एकदम इम्पोर्टेन्ट क्वेसन हाम्रो पढ्ने बेलामा पनि थियो। हस्।